सामाजिक सञ्जालमा चाहिँ जताततै चाहिँ सरकारको कामै काम देखाएको छ, तर म चाहिँ वास्तविक नजिकबाट सरकारलाई निहालेर हेरिरहेको छु। मैले 100 दिनमा चाहिँ सरकारले के चाहिँ काम गर्यो भनेर म चाहिँ प्रश्न गर्दैछु कि 100 दिनमा 100 काम भन्थे, 100 दिनमा उनीहरूले 10वटा काम पनि गर्न नसकेको अहिलेको सरकार हो। तर अहिले मेडिकलमै ट्याक्स, लासमै ट्याक्स, बाटोमा हिँडे पनि ट्याक्स, खाए पनि ट्याक्स, हिँडे सुते पनि ट्याक्स, हरेक कुरामा ट्याक्स दिएको छन्। सिस्टम उही नै पुरानो सिस्टम छ, तरिका उही नै पुरानो छ, सबै थोक पुरानै छ। अहिले मात्र कुर्सीमा बस्ने अनुहार परिवर्तन मात्र भएको यही परिस्थिति हो भने अर्को द्वन्द्व त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो समर्थनलाई चाहिँ लगाप लगाउन सकेनन् भने अर्को द्वन्द्व त निश्चितै छ। ज्ञानेन्द्र शाही मात्र होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू पार्टी सबै पीडित छन्। केपी ओलीको उपचार बाहेक अरू यो अहिलेको गृहमन्त्रीले के गरे एकचोटि देखाइदिनुहोस् न। सीमामा जानुभयो, सीमामा गएर उहाँले के सीमाको समाधान नेपालको गृहमन्त्रीले गर्न सक्छ? त्यहाँ त सीमाविद लानु पऱ्यो। सुदन गुरुङ अहिलेको तत्कालीन गृहमन्त्री हुनुहुन्छ, उहाँलाई सीमाको नेपालको सीमा थाहा छ। जेन्जी मुभमेन्ट त भ्रष्टाचार अन्त्य सुशासन कायमको लागि मात्र थियो। सिंहदरबार जलाउनु पनि थिएन, मान्छे मरिनु पनि थिएन, यसरी तत्काल चुनाव अर्को नि गराउनु पनि थिएन, केही पनि थिएन होइन। तपाईँको यो त पुरै प्लान डेटमा चाहिँ हामीलाई चाहिँ बलिको बोक्रा बनाउन गयो कि भन्ने महसुस हुन्छ कि। विकास भनेको चिल्लो बाटो हुनु, ठुल्ठुलो भवन बन्नु, तपाईँको वरिपरि बगैँचा हुनुलाई म विकास मान्दिनँ। मैले कुनै मान्छेले कुनै मान्छेको घर परिवारमा कसैलाई डक्टर पढ्न मन छ, उसले त्यो डक्टर पढ्न सकिरहेको छैन भने उसले फ्रीमा पढ्न पाउनु पऱ्यो, त्यो हो उसको लागि विकास। केही पनि योगदान छैन। यो अहिलेको सांसद भवनमा जाने अधिकांशको कुनै पनि त्यो वडा सदस्यसम्म पनि जित्ने हैसियत छैन, औकात छैन। ज्ञानेन्द्र शाहीले भनेको कुरा यो चाहिँ ठिक हो। त्यही काङ्ग्रेस एमाले माओवादीले भोट हाल्ने यिनीहरू, अनि 35 वर्षसम्म तिमीहरूको बाले के गरे भनेर हामीलाई प्रश्न गर्न त मिलेन नि त। हामीले त के भोट हालेको छ? हामीले काङ्ग्रेसलाई भोट हालेको छ जिन्दगीमा, एमालेलाई भोट हाले जिन्दगीमा रेकर्ड छ, माओवादीलाई भोट हाले रेकर्ड छ, न राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भोट हाले रेकर्ड छ। तर एकचोटि गौरीबहादुर कार्कीलाई मलाई सँगै राखेर किताबमा छोरो कसम खाना लाउन त एकचोटि। गौरीबहादुर कार्कीले त्यो जाँचबुझ आयोगको प्रतिवेदन तयार पार्दै गर्दाखेरि कुन ठाउँमा राखेर मसँग यसरी टेबल टक गरेर उहाँले मलाई सोध्नुभयो, बयान कहाँबाट लिनुभयो र उहाँले मेरो त्यो बयान लेख्नुभयो। मैले मिडियाको भर बोलेको भरमा बयान लेख्न मिल्छ अर्काको?
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि जेन्जी युवा सुरेन्द्र जङ थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुरेन्द्रजी यहाँलाई।
हस्, धन्यवाद।
के छ सरकारको काम कारबाही कस्तो लागिरहेको छ? 100 दिन पुग्यो।
100 दिन पुग्यो सरकारको कारवाही, तर सामाजिक सञ्जालमा चाहिँ जताततै चाहिँ सरकारको कामै काम देखाएको छ। तर म चाहिँ वास्तविक नजिकबाट सरकारलाई निहालेर हेरिरहेको छु। मैले 100 दिनमा चाहिँ सरकारले के चाहिँ काम गर्यो भनेर म चाहिँ प्रश्न गर्दैछु कि 100 दिनमा 100 काम भन्थे, 100 दिनमा उनीहरूले 10वटा काम पनि गर्न नसकेको अहिलेको सरकार हो। न
ए भनेको तपाईँलाई सरकारको कामसँग चित्त बुझाइ छैन?
छैन, किनकि यो आन्दोलनको म्यान्डेट बोकेर आएको सरकार हो। यहाँ यत्रो घाइतेहरू अलपत्रमा छन्, शहीदको परिवारहरू अलपत्रमा छन्, शहीदको सपनाहरू अलपत्र पारेर चाहिँ अहिलेको सरकारले जुन सुकुम्बासी बस्ती मात्र खेद्ने कदम चाल्यो, त्योभन्दा अरू कुनै कदम चाहिँ चालेको देखेको छैन नि त। त्यो हिसाबले गर्दाखेरि यो सरकारप्रति चाहिँ मेरो त्यस्तो खासै ठुलो आश पनि छैन र भरोसा पनि छैन र यो सरकारले गरेको छ अहिलेको दिनमा भन्ने चाहिँ मैले केही पनि देखाएको छैन। अब आगामी दिनमा यस्तै तालले चाहिँ चल्दै गयो भने त झन् अझै के नै चाहिँ होला र भन्ने चाहिँ एकदम यो चाहिँ पीडादायक लाग्छ। कहिलेकाहीँ चाहिँ यो सरकारको सबैभन्दा धेरै शुभचिन्तक र सबभन्दा यो सरकारलाई धेरै माया गर्ने चाहिँ हामी हौँ वास्तवमा भन्दाखेरि, किनकि हाम्रो रगत चाहिँ बेचेर आएको सरकार हो यो सरकार। तर यो सरकार चाहिँ जेन्जी मुभमेन्टको म्यान्डेटभन्दा पर बसेर काम गरिरहेको छ। यो व्यवस्था टेकेर यो सरकार अगाडि बढिरहेको छ। यो अहिलेको व्यवस्थाले नै यो सरकारलाई फेल गराउने निश्चित देखिएको छ।
भनेको जेन्जीको रगत बेचेर यो सरकार आएको भन्दै गर्दाखेरि खास भन्न खोजेको के हो तपाईँले?
अब भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि चाहिँ सडकमा युवा पुस्ताहरू सडकमा उत्रेका थिए, तर त्यही उत्रिँदै गर्दाखेरि त्यो उत्रिने युवाहरू आज जेलमा छन्। त्यत्रो 76जना मान्छे मार्नेहरू सरकार खोइ कहाँ कसले मार्यो त्यो अहिलेसम्म अत्तो पत्तो छैन। हिजोको दिनमा सुदन गुरुङ आफै नै चाहिँ अहिलेको गृहमन्त्री हुनुहुन्छ। हिजोको दिनमा उहाँ आफै चाहिँ ओमप्रकाश अर्याललाई दबाब दिनुहुन्थ्यो, कसलाई समात कसलाई समात भनेर। आज उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, खोइ त के हेरेर बसिरहनु भएको छ त, होइन? त्यो हिसाबले गर्दाखेरि अहिलेको सरकारले कुन चाहिँ भ्रष्टाचारलाई समाउनु भएको छ? सुशासन भनेको चाहिँ जनतालाई ट्याक्स लगाएर तिर्न सक्ने ट्याक्स देश बनाउनको लागि जनताले तिर्ने हो। योभन्दा अगाडि पनि तिरिरहेको थिए र अब पनि तिर्छन्। तर अहिले मेडिकलमै ट्याक्स, लासमै ट्याक्स, बाटोमा हिँडे पनि ट्याक्स, खाए पनि ट्याक्स, हिँडे सुते पनि ट्याक्स, हरेक कुरामा ट्याक्स दिएको छन्। अब भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि भनेर ल्याएको सरकारले हस्पिटलको औषधि हामी बिरामी पर्दै गर्दाखेरि सबभन्दा हामी हस्पिटलमा गएर सबैभन्दा बढी डिस्काउन्ट माग्ने केमा? औषधि। त्यसमै प्लस 3% भ्याट जोडाइदिएपछि अब गरिब मान्छेले उपचार चाहिँ वास्तवमा कहाँबाट गर्ने भन्ने कुरामा चाहिँ यो सरकारले ध्यान आकर्षण गरेन। यो सरकारले वास्तविक भन्दाखेरि गरिबको मर्का र गरिबको मर्म चाहिँ बुझेको सरकार पनि होइन, किनकि सायद यिनीहरूले गरिबी कस्तो हुन्छ भनेर चाहिँ देख्न पाएन।
ए भनेको यो गरिबको सरकार होइन।
गरिबको सरकार होइन, यो त गरिब मारा सरकार हो।
सुकुम्बासी बस्तीलाई त्यसरी हो, ठिक छ, सुकुम्बासीमा हुकुमबासीको राज चलिरहेको थियो, सुकुम्बासी त्यो फिल्टर गर्नुपर्ने अवस्था थियो। तर साँच्चै असली सुकुम्बासी र हुकुमबासी पहिचान गरेर साँच्चीकै सुकुम्बासीलाई त केही न केही राहत उपलब्ध गराएर उनीहरूलाई व्यवस्थापन गरेर चाहिँ मात्र चाहिँ खेद्न पर्ने थियो नि त। तर यो सरकारले चाहिँ धाना दाना जानी बेचेको छ, एउटा खोलाबाट उठाएर अर्को खोलामा ल्याएको हो। त्यहाँनिर चाहिँ तपाईँको अस्ति चाहिँ फेरि त्यो पानीमा डुबान पुगेपछि कुन शैलीमा, गुन्डागर्दी शैलीमा, गुन्डागर्दी शैली, यो त लोकतान्त्रिक मुलुक हो नि त, त्यहाँनिर त प्रश्न गर्न जान पाइन्छ। यो सुकुम्बासी बस्ती यो गरिबहरूलाई चाहिँ कहाँ लान खोज्दैछौ, सधैँ फेरि किन बिचली पार्दैछौ, न्याय कसले दिन्छौ भन्दै गर्दाखेरि त्यहाँ हाम्रा जाने साथीभाइहरूलाई पनि कुटेको, प्रहरीले दमन गरेको त्यो त स्पष्ट रूपमा देखिन्छ। तर त्यो हिसाबमा पहिलाको र अहिलेको सरकारमा होइन नेतृत्व परिवर्तन छ, अनुहार मात्र परिवर्तन छ, अरू केही परिवर्तन छैन, सेम
ए भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर र बालेन शाह लगभग एउटै।
एउटै हो सिस्टम, देश सिस्टमले चल्ने हो। सिस्टम उही नै पुरानो सिस्टम छ, तरिका उही नै पुरानो छ, सबै थोक पुरानै छ। अहिले मात्र कुर्सीमा बस्ने अनुहार परिवर्तन मात्र भएको, अर्को 100 दिनमा के काम भएको छ त?
100 दिनमा केही भएन।
म त उहाँहरूलाई प्रश्न गरिरहेको छु, ल 100 दिनमा भएको
फेरि जनता त खुसी छन् त, अनि जताततै यो सरकारको प्रशंसै प्रशंसा। हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीले यो सरकारमाथि प्रश्न गर्दा आज ज्ञानेन्द्र शाही अब सामाजिक सञ्जालको हिरो आज भिलेनमा परिणत भएका छन्।
होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि नेपाली जनताले त्यो बुझ्नुपर्छ। त्यो चाहिँ सबैभन्दा बढी उहाँको विरोध गरिरहेको चाहिँ विदेशमा बस्नु भएको दाजुभाइको लागि ले गरिरहनु भएको छ। उहाँले चाहिँ के भन्नुभएछ भने अलि बोल्न नहुने कुरा पनि त बोल्नु भएको छ, तर भए तापनि उहाँलाई पनि केही न केही परेर नत्र योभन्दा अगाडि पनि त उहाँ यसरी प्रस्तुत हुन्थ्यो होला। आजैको दिनमा चाहिँ यो प्रस्तुत हुनुपर्ने कारण के थियो भन्दाखेरि उहाँले स्पष्ट रूपमा भन्नु भएको छ, म देश छोडेर अर्काको देशमा हाम्रो नेपाली युवाको बिचमा म भेटघाट गर्न आएको बेलामा नेपालमा एउटा प्रोपोगान्डा यस्तो चलाइयो, म जो केटीसँग चाहिँ फोटो खिचेको थिएँ, मसँग फोटो खिच्ने हजार हुन्छन्, तर उहाँलाई ऊ चाहिँ मेरो बुढी हो, मैले उहाँलाई धोका दिएको हो भनेर नचाहिँदा क्रियाकलापहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ फैलाइयो। र जापान जस्तो देशमा चाहिँ गइसकेपछि उहाँले आफ्नो सुरक्षित सेफ साइड हो थिएँ म, तर समाजमा चाहिँ नेपालमा चाहिँ मलाई जापानमा कुटेर खेदे भनेर चाहिँ त्यस्तो जुन भिडियो भाइरल बनायो त्यो त तपाईँ हामीले पनि देखेको छौँ। त्यो गरेपछि उहाँको पारिवारिक रूपमा नि प्रेसर त हुन्छ नि, टेन्सन त हुन्छ नि त, आफ्नो देशभन्दा बाहिर छ, त्यही माथि अहिलेको सिचुएसनमा राजनीति गर्ने मान्छेलाई अलिकति रिस्क पनि नहोला भन्न सकिँदैन। त्यो सिचुएसनमा त्यस्तो लागेपछि घर परिवार हुन्छ, यताउति हुन्छ। अनि त्यही माथि राष्ट्रिय स्वतन्त्र पार्टीको सायद मलाई लाग्छ जति पनि यो मुख छान्ने, यो अभिव्यक्ति दिने भन्ने यस्तो जे पाइ त्यही बोल्ने हुन्छ, सामाजिक सञ्जाललाई अराजक बनाउने तत्त्वहरू मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीकै कुनै पनि पद ग्रहण गरेर बसेको मान्छे हो जस्तो लाग्दैन मलाई। समर्थनहरू हुन् होइन, एकदमै समर्थन, ठुलो समर्थनमा छन्। तर उहाँहरूले जुन म्यासेज दिनुहुन्छ होइन, हामी जस्तो नर्मल्ली हाम्रो विचार बोल्ने, हामीले त के बोलेछौँ भन्दाखेरि हामीलाई न्याय दिए, हामीलाई अपाङ्ग बनाइछ, हामीलाई केही न केही त राहत उपलब्ध त गराइँदैन, हामीलाई गरिखाने वातावरण त बनाइँदैन भनेर हामी बोल्दै जाँदा त हाम्रो कमेन्टमा म्यासेजमा हेर्ने हो भने धम्की काट्छु मार्छु, त्यो सुन्न नसक्ने पढ्न नसक्ने होइन, अझै बाउ आमा दिदी बहिनी चेलीबेटी सबलाई छोएर चाहिँ गाली दिएको छन् भनेपछि उहाँलाई पनि अफकोर्स त्यो गरे होला होइन, तर सहन सक्दैन नि त मान्छेले होइन। सबै त अरूले चाहिँ हामीलाई भन्न सक्छ भने नि हामी चाहिँ सधैँभरि सहन सक्छ, नेता भनेर हरेक कुरामा सहन त सक्दैन नि। यही परिस्थिति हो भने अर्को द्वन्द्व त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो समर्थनलाई चाहिँ लगाव लगाउन सकेनन् भने अर्को द्वन्द्व त निश्चितै छ नि।
भनेको ज्ञानेन्द्र शाही पीडित छन्।
ज्ञानेन्द्र शाही मात्र होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू पार्टी सबै पीडित छन्। यो देशमा वास्तवमा के छ भन्दाखेरि यो त प्रजातान्त्रिक लोकतान्त्रिक मुलुक हो नि त, सबैले आफ्नो विचार राख्न पाउनुपर्छ, राख्छन् पनि। यहाँ त बहुदल हो, यहाँ त धेरै दलहरूमा आस्था राखेर मान्छेले अगाडि बढिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्। कि यो बहुदल हटाएर राष्ट्रिय स्वतन्त्र मात्र राख्नु, पार्टी मात्र राख्नु पर्यो, एउटा मात्र पार्टी राखेर एकल शासन गर्नु पर्यो, होइन भने नवपञ्चायततिर लानु पर्यो, होइन भने त मान्छेले आफ्नो आफ्नो आस्था आफ्नो आफ्नो दलबाट चाहिँ आफ्नो आफ्नो तरिकाले राजनीति गरिरहेको हुन्छ। सबैजनाको सोच के हुन्छ, देशै बनाउनु हुन्छ। तर समर्थन टिमलाई चाहिँ कसैले बोलेको कुरा मन परेन भन्दैमा मर्ने तालले मुख छान्ने गएर चाहिँ आमाको गाली दिने, दिदीको गाली दिने, सबै बाउको गाली दिने, कतिजनाको त आमा बुवासम्म पनि हुँदैन, त्यसलाई पनि छोर गाली दिएपछि कसले सहन सक्छ? मलाई नै कुरा गर्ने हो भने मेरो आमा हुनुहुन्न, क्लियरली कुरा, आमा हुनुहुन्न, मेरो आमालाई छोएर गाली दिनेको बर्सात छन् क्या, बर्सात छन्। मैले कसरी सहन सक्छु? मैले के गरिरहेको छु? मैले भ्रष्टाचार गरेको हो? कसैको छोरीबेटी समातेर मैले बलात्कार गरिदिएको? मैले के गरेको छु? गरिब दिन दुखीको आवाज बोलिदिएको छु, कोही दुःख पाए मान्छेलाई सहयोग गर्दै हिँडेको छु, आफू खाइ नखाइ भए पनि होइन, देश जनताकै लागि त लडिरहेको छु, सरकारलाई खबरदारी गरिरहेको छु। सरकारलाई प्रश्न गर्ने मान्छे जति यिनीहरूको मनमा चाहिँ सबै विरोधी लाग्दो रहेछ कि। सरकारलाई प्रश्न गर्ने मान्छे विरोधी हुँदैनन्, ताकि समर्थन पनि हुन्छन्। यो सरकार असफल नहोस्, यो सरकारलाई भित्र बाहिर के भइरहेछ, सडकमा के भइरहेछ, भित्र सिंहदरबारभित्र यो कुरा थाहा हुँदैन, थाहा हुँदैन। केपी ओलीले नै भने हो नि त, सडकमा के भइरहेछ मलाई कसरी थाहा हुन्छ प्रधानमन्त्रीलाई? तर हामीले आवाज उठाएपछि त थाहा हुन्छ नि, उहाँले सुन्नुहुन्छ नि त, प्रश्न त गर्नुपर्छ नि। महेन्द्र राजाले चाहिँ ऊ बेलामा एकल शासन हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो, उहाँको एगेन्स्टमा एकजना पनि मान्छे थिएन त्यो बेलामा।
उहाँले के भन्नुहुन्थ्यो, मेरो प्रतिपक्षमा नि बोलिदिया हो है, मैले के गलत गर्दैछु मलाई नै थाहा हुँदैन, तिमीले मलाई भन्नुपर्छ भनेको पनि इतिहास छ। हाम्रो यो बिपीले पनि त्यही कुरा गर्नु भएको त झन् यो इतिहास हामीले नजिकबाट निहाल्ने हो भने त स्पष्ट रूपमा देखिन्थ्यो मिडियालाई। मेरो बारेमा चाहिँ पत्रिकामा चाहिँ के विरोध टिप्पणी गर्न पर्छ, मैले के गलत काम गर्दैछु लेखिदिनुहोस् है भनेर भन्नुभएको थियो। तर अहिलेको सरकारलाई चाहिँ बोल्ने बित्तिकै चाहिँ विरोध गर्यो, सिद्ध्याउन लाग्यो, ढाल्न लाग्यो। सरकार 184 सिट 83 सिटको सरकार छ अहिलेको, लगभग रुबी कुमारी लाँदाखेरि 184 जति नै छ उनीहरूको, उपसभामुख पनि उनीहरूकै भयो। सबै गर्दाखेरि दुई तिहाईको सरकार किन यो प्रलयताले कामेको? यिनीहरूको बेस बलियो नभएको कारणले गर्दा कामेको हो कि यिनीहरूले काम गर्न नसकेर कामेको हो कि यिनीहरूलाई यो दुई तिहाईको सरकार यिनीहरूलाई घाँडो भएको हो कि यिनीहरूले आफ्नै नै प्रोपोगान्डा मचाइरहेको छ, सरकारभित्रबाट नै मिडिया ट्रायल भइरहेको छ।
के कुरामा त्यस्तो लाग्यो तपाईँलाई?
होइन, हरेक कुरामा मान्छेलाई झार्न पऱ्यो भने तपाईँको सरकार पक्ष भएपछि सरकार जनताले के काम गर्दैछ भनेर चाहिँ सरकारले ध्यानाकर्षण गराउने होइन कि तपाईँको कार्यकर्ता खटाएर मान्छेलाई गाली गर्न लाउने होइन कि। यो त सरकारले कार्यकर्तै खटाएर चाहिँ गाली गर्न लगाइरहेको छन् सामाजिक सञ्जाल। अहिले के स्थिति छ हेर्नुहोस्,
ए सरकारले नै गाली गर्ने मान्छे खटाएको छ,
अब नत्र किन मान्छेले गाली गर्नु पर्यो त?
समर्थक हुन् नि ती।
होइन, समर्थन हो भन्दैमा त्यसो रोक्नु पर्यो नि त, रोक्नु पर्यो नि त। तपाईँको माननीयलाई नै चाहिँ तपाईँको ज्यान मार्ने धम्की दिने, खुसबु ओलीलाई नै कतिजनाले धम्की दियो भने त समाति राखेको रहेछ नि त अहिले त।
पक्राउ परेको छ त, सरकारले पक्राउ गरिरहेको छ।
अधिकार पक्राउ परिरहेको गरिरहेको त्यो त्यस्तो मान्छे त अरू पनि छ नि। माननीयलाई पर्दाखेरि चाहिँ तपाईँको पक्राउ गर्ने, अनि अरूलाई पर्दै गर्दाखेरि एबिसी अरू नेपाली जनतालाई कसैले सामाजिक सञ्जालमा कसैले धम्की दिन्छ, त्रास दिन्छ, तर्स धम्काउँछ, तेर्स्याउँछ गर्दै गर्दाखेरि उहाँले उजुर दिँदा चाहिँ उहाँको अहिले तपाईँले हेर्नुहुन्छ भने यो साइबर ब्युरोमा हेर्नु भने 25,000 भन्दा माथि चाहिँ सामाजिक सञ्जालमा थर्काको केस मात्र पेन्डिङमा होला। कतिजनालाई चाहिँ तपाईँको यस्तो गाली दिएको हुन्छ नि, तपाईँको एउटा चेलीलाई बलात्कार गरेर मारेर झारीमा फालिदिन्छु, फालिदिन पर्ने त्यस्तो सम्म कमेन्ट गर्दाखेरि नेपाल प्रहरी, नेपाल यो सरकार चुप लाएर मौन गरेर बसेको छ। यो त उचालेको हो नि त, तिमीहरू बोल है बोल है मजाले गर, हामी तिमीहरूलाई छुँदैनौँ भन्न खोज्यो हो नि त सरकारले इन्डाइरेक्ट रूपमा। जसले चाहिँ तपाईँको गलत गर्छ, यो त विधिको विधानमा चल्ने देश होला नि, कानुनको देश होला नि, कानुनी राज्य होला नि त। कानुनी राज्यमा कसैले कसैलाई अपमान गर्दैछ, कसैले कसैको चरित्र हत्या गर्दैछ भने उसलाई त तत्काल कारवाही त गर्नु पऱ्यो नि त, ठुलो सानो जेसुकै होस् न, त्यो त आफ्नो पार्टी अर्का पार्टी नभनिकन गर्नु पऱ्यो नि त। त्यो सरकारले चुप लाएर बस्नु भने चाहिँ सरकारले तिमीहरू गाली गर है, हाम्रो बारेमा के बोल्दैछ भने गर है, हामी स्टनबाजी ठोक्छौँ, त्यो स्टनबाजीमा तिमीहरूले ताली बजाइदिए, ताली बजाइदिए, तसैले कसैले त यो चाहिँ स्टनबाजी भयो है भन्यो भने चाहिँ त्यसलाई गएर चाहिँ मर्ने ताले मुख छाड है भनेर भने जस्तो भइहाल्यो नि। त्यो त उक्साह जस्तो भइहाल्यो नि। तत्काल समातेर पक्राउ गर न, जतिजना केस छ, को कोलाई को कोलाई मुख छाडेको छ। सामाजिक सञ्जाल यसले चाहिँ भविष्यमा पनि क्षति पुर्याउँछ कि सामाजिक सञ्जालमा यस्तो अभद्र व्यवहार अराजक तत्त्वले गर्दा चाहिँ भविष्यमा हामीभन्दा अगाडि पुस्ताले राम राम भन्थ्यो, हरे राम हरे कृष्ण भन्थ्यो, हामीले त्योभन्दा अपशब्द बोल्न थालिसकेका छौँ। र हामीले झनै अपशब्द बोलायौँ भने हामीभन्दा पछाडि हाम्रो भाइहरू हुन्छन्, बहिनीहरू हुन्छन्, छोराछोरी हुन्छन्, उनीहरूले झन् कस्तो सिक्छन्? बच्चैदेखिबाट सामाजिक सञ्जालमा अहिले सबैभन्दा धेरै एक्टिभ हुने युवा पुस्ता जेनेरेसनमा हामी छौँ। हामीभन्दा पछाडिको बच्चाहरू झन् अहिले मोबाइल नभइकन भातै खाँदैन, उनीहरूले भोलि पढ्न सक्ने भएको स्थितिमा चाहिँ सामाजिक सञ्जालमा त्यस्तो छाडा कमेन्टहरू देख्न थालेपछि उनीहरूले कस्तो बोल्न सिक्ला? हामीले हाम्रो लागि जिउने होइन कि हामीभन्दा पछाडिको युवा पुस्ताको लागि लड्नुपर्छ।
भनेको जस्तो तपाईँले सरकारमाथि प्रश्न गर्दै गर्दाखेरि होइन, यो मुख छाड्ने, छोरी चेलीलाई अपमान गर्ने, बेइज्जत गर्ने, गाली गलोज गर्ने जुन कुरा उठाइराख्दाखेरि अहिले गृहमन्त्रीले दोस्रोचोटि पद सम्हाल्दै गर्दाखेरि चाहिँ अब छोरी चेलीको अन्यायको विरुद्ध चाहिँ म सधैँभरि उभिन्छु भनेर उहाँले प्रणय लिनुभएको थियो।
होइन, अहिलेको तत्कालीन सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ होइन। अब सुदन गुरुङ यो आन्दोलनपछि कसरी गृहमन्त्री हुनुभयो, के हुनुभयो, उहाँको पृष्ठभूमि के के थियो, उहाँ आन्दोलनमा के को लागि जानुभएको थियो, उहाँ कुन हिसाबले चाहिँ यहाँ आउनुभयो भनेर नेपाली जनताले केही समय अगाडि उहाँको बारेमा लेखेको हरेक पोस्टमा हेर्ने भने उहाँको केही न केही चाहिँ विरोध हरेक नेपालीले गरेको थिए। आज उहाँ चाहिँ केपी ओलीलाई गएर उपचार गरिदिने बित्तिकै उहाँ देउता हुनुभएको छ। अहिलेको गृहमन्त्रीले गरेको काम त्यति होइन। केपी ओलीको उपचार बाहेक अरू यो अहिलेको गृहमन्त्रीले के गरे एकचोटि देखाइदिनुहोस् न। सीमामा जानुभयो, सीमामा गएर उहाँले के सीमाको समाधान नेपालको गृहमन्त्रीले गर्न सक्छन्? त्यहाँ त सीमाविद लानु पऱ्यो। सुदन गुरुङ अहिलेको तत्कालीन गृहमन्त्री हुनुहुन्छ, उहाँलाई सीमाको नेपालको सीमा थाहा छ? के गर्न जानुभयो उहाँ?
होइन, अहिलेको सबैभन्दा लोकप्रिय व्यक्ति कोही हो भने त्यो सुदन गुरुङ हो।
तपाईँको कस्तो समय आउँछ भन्दाखेरि हरेक कालखण्डमा एउटा मान्छेको यस्तो दिन आउँछ होइन, लोकप्रिय हुने दिन सबैको आउँदो रहेछ क्या। हिजोको दिनमा त दुर्गेश थापा पनि कुनै समय त लोकप्रिय थिए नि त। हिजोको दिनमा राजनीतिक दलकै कुरा गऱ्यो भने त ज्ञानेन्द्र शाही पनि लोकप्रिय थिए, बिपी पनि त लोकप्रिय थिए। बिपी जतिको लोकप्रिय त अहिलेको के बालेन्द्र शाह थिए र छन् र?
ऊ बेला सामाजिक सञ्जाल थिएन, काहीँ केही थिएन, त्यो बेलामा पनि त दुई तिहाईको सरकार त बनाएको थियो त, बिपीले बनाएको थियो नि त। कुनै समयमा 72 73 73को कुरा गर्नुहुन्छ भने केपी ओली I love you नभन्ने मान्छे को थियो र? केपी ओलीको बारेमा कसैले बोल्न सक्थ्यो त्यो बेलामा? 62 63 पछिकै त्यत्रो 17,000 मर्दै गर्दाखेरि प्रचण्डले झन्डै एक तिहाई बहुमत लिएर आएको होइन र? उहाँको क्रेज कतिको थियो त्यो बेलामा? आज कहाँ छ, के छ? मान्छेले जनताले अस्तित्व बिस्तारै बुझ्दै जान्छन्। सधैँभरि भ्रमको खेतीमा राख्न सकिँदैन। सधैँभरि सामाजिक सञ्जालमा भुटेर दुई पाँचजना आसेपासे राखेर भुटै भनेर भुटेर भुटिनेवालामा चाहिँ छैन, यथार्थ कुरा हुन्छ। ठिक छ, काम गर्नुहोस् न, हामी समर्थन गर्छौँ, भ्रष्टाचारको अन्त्य गर्नुहोस्। तपाईँले दरबार हत्याकाण्ड खोल्छु भन्नुभएको छ नि, खोल्न थाल्नुहोस् न, खोल्नुहोस् न। अनि निर्मला बलात्कार हत्याकाण्ड भइरहेछ, भित्रभित्र काम छ भने भइरहेछ भनेर उहाँले बोल्नु भएको छ त हामी बोल्दैनौँ भन्दैनौँ, अनि हामी बोल्दैनौँ, हामी काम गर्छौँ भन्नुभएको थियो। तर निर्मला पन्त त उहाँले बोल्नु भयो नि त सांसद, हामी निर्मला पन्तको नि छानबिन हुँदैछ, अब बलात्कार पछि हत्या कसले गरेको भने त्यो छानबिन हुँदैछ, हामी बोल्दैनौँ, काम गर्छौँ भन्नुभएको छ। काम गर्नुहोस् न त, समाउनुहोस् न त। 1 2 3 4 5 10सम्म पुर्याएर 10बाट चाहिँ किन अड्केको त? अस्ति विष्णु पौडेललाई त छुटाउनु भयो त, छुट्यो त होइन? तपाईँहरू त पहिला त
होइन, जस्तो सरकारले त तपाईँले भने जस्तो गृहमन्त्री होइन सुदन गुरुङले पूर्व गृहमन्त्री रमेश लेखकदेखि लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन विष्णु पौडेल सबैलाई पक्राउ त गरेकै हो नि। अब अदालतले छोड्छ त उहाँको के गल्ती?
तपाईँलाई दीपक भट्टलाई अहिलेको सरकारले पक्रेको होइन। यो सम्पत्ति शुद्धिकरणको मुद्दा पहिल्यैदेखिबाट लागिरहेको थियो, अहिलेको पालामा चाहिँ उसको केस सुरु भएको। अब अर्को विष्णु पौडेललाई समात्यो होइन, समातेर के भयो त? लाछार पाछु के लाग्यो? हिजोको दिनमा यिनीहरूले नि भने होइन, सरकार यिनीहरूको छ, अदालतमा यिनीहरूको प्रतिशोध हुन्छ भन्थ्यो नि त। आज सरकार यिनीहरूको छ, भ्रष्टाचारी हो भने त प्रतिशोध गरेर भने हाल न, भ्रष्टाचारीलाई के को न्याय न न्याय? हरेक कुरामा भ्रष्टाचार कसैले गरेको छ, यथार्थ कुरा त्यो हो भने कतिपयको केसमा चाहिँ तपाईँको विधिको विधानभन्दा नि नैतिकताको विधानले काम गर्नुपर्ने हुनसक्छ। देश विधिको विधानले चल्छ।
होइन, फेरि कानुनै मान्दैन, कानुन अदालतको आदेशै मान्दैन भन्ने त नहोला नि त।
अब भ्रष्टाचारीलाई अनि भ्रष्टाचार गरेको आँखाले देखेको छ, कसैले कसैलाई लुटेको मस्त आँखाले देखेको छ भने अनि कानुनले चाहिँ कागज खोज्छ भनेर भ्रष्टाचार अहिलेको यो पहिलाको सरकारले गरेको छ, धेरै गरेको छ। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले के भन्नुभएको थियो भन्दाखेरि मात्र तिनवटा फाइल खोले पनि नेपालको अधिकांश भ्रष्टाचारी सिद्धिन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, भ्रष्टाचारीहरू टिमिट्टै जेल जान्छ भनेर बोल्ने मान्छे उहाँ हो नि। छ त उहाँ आज दुई तिहाई सरकार, तिनवटा फाइल जम्मा, तिनवटा फाइल खोल्न कति वर्ष लाग्छ? 15 वर्ष लाग्छ अर्को कि 20 वर्ष लाग्छ? कि पहिलाकोले 35 वर्ष चलायो, अब हामी 35 वर्ष चलाएर चलाउँछु भन्ने त्यो सिद्धान्त बोकेर बस्नु भएको छ भने त त्यो नहोला, भन्न सकिँदैन। त खोल्नु पऱ्यो नि त। होइन भने तपाईँ हिजोको दिनमा अदालतले प्रतिशोध साध्यो, सरकारले प्रतिशोध साध्यो, केपी ओलीले प्रतिशोध साध्यो, पुरानो सरकारले प्रतिशोध साध्यो भन्दै चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनहरू हुनुहुन्थ्यो नि त, उहाँलाई प्रतिशोध साध्यो भए त उहाँहरूको अहिले त दुई तिहाईको सरकार छ नि, उहाँहरूले पनि प्रतिशोध साध्नु पऱ्यो नि त, सक्नु पऱ्यो नि त, त्यो ट्याक्क देखाउन सक्नु पऱ्यो नि। उहाँले हिजो भर्खर छाती कुर्दै भन्नुहुन्थ्यो नि त, छाती भएको आँट भएको जस्तोमा हामी जस्तो मान्छे चाहिन्छ, हामी भयो भने सब त गर्छौँ, जनताले दिएको छ नि त। हिजो यति भयो हजुर, यति भयो पुगेन भने हरि ढकाल हुनुहुन्न त्यहाँ, अहिले त यति छ त।
अहिले सङ्ख्या पुग्यो तर आँट पुगेन।
खोइ हिजोको दिनमा म बाघ हो भन्थेँ, आज स्याल जस्तो पत्रकारसँग नि भागिरहेछन्। अहिले यो डेमोक्रेसीको सबैभन्दा सुन्दर अङ्ग चाहिँ तपाईँको पत्रकारिता हो, पत्रकारिता, मिडिया। अहिले मिडियामाथि एट्याक भएको छ, त्यो सुरुवाती कसले गरेको? यो राज्यमा ठिक छ, अदालतको अधिकांश मान्छेहरू चाहिँ तपाईँको न्यायाधीशहरू केही पार्टीका दलगत भयो होलान्, अलिकति दलगत कुरा सुन्ने भयो होलान्। अहिले परिवर्तन गर, आफ्नो दलको लिएर आऊ, गर नि त काम, समय छ, गर्नलाई पाइन्छ होइन, मजाले गर्छ। भ्रष्टाचार अन्त्य हुँदैछ, सुशासन कायम हुँदैछ, यो देश बन्दैछ भनेपछि हामी किन विरोध गर्ने? र हामीले त विरोध कहिले पनि गर्दै गर्दैनौँ कि यो सरकारलाई। वास्तवमा भनौँ हामीले त सल्लाह दिने हो, गर तिमीहरू गर भन्ने दबाब दिइरहने हो के, गरे गर। त्यो हाम्रो आन्दोलनै त्यसको लागि भएको छ, भ्रष्टाचार अन्त्य सुशासन कायमको लागि भनेर हामी देश जिउ ज्यान लाएर चाहिँ तपाईँको 3-4वटा गोली थाप्न जाने, अनि त्यसपछि चाहिँ भ्रष्टाचारको अहिले सरकार नयाँ सरकार आयो, अब यसले सबै थोक गर्छ भनेर पलेटी मारेर त हात बाँधेर हामी बस्न सक्दैनौँ। हामी कुनै तपाईँको पार्टीको झोले पनि होइन, होइन राष्ट्रिय स्वतन्त्र पार्टीको झोले पनि होइन, काङ्ग्रेसको झोले पनि होइन, एमालेको झोले पनि होइन, माओवादीको झोले पनि होइन, हामी कुनै पनि दलको झोले होइन, हामी स्वतन्त्र नागरिक हौँ।
तर यो जेन्जि आन्दोलनको फाइदा चाहिँ सबैभन्दा बढी रासपले नै लिएको भएको हो।
तपाईँलाई वास्तवमा भन्दाखेरि त जेन्जी मुभमेन्ट त भ्रष्टाचार अन्त्य सुशासन कायमको लागि मात्र थियो। सिंहदरबार जलाउनु पनि थिएन, मान्छे मरिनु पनि थिएन, यसरी तत्काल चुनाव अर्को नि गराउनु पनि थिएन, केही पनि थिएन होइन। तपाईँको यो त पुरै प्लान डेटमा चाहिँ हामीलाई चाहिँ बलिको बोक्रा बनाउनु गयो कि भन्ने महसुस हुन्छ कि कहिलेकाहीँ, एकदमै यो कहिलेकाहीँ यसो गहिरेर सोध्छु होइन, यस्तो नमजाले बलिको बोक्रा बनाएछ जस्तो लाग्छ कि हिजोको दिनमा भ्रष्टाचारीहरू हेर्नुहोस् न, आन्दोलन गर्न गएको मान्छेहरू अधिकांश मान्छे अहिले जेलमा छन् कि 1100 भन्दा बेसी चाहिँ अहिले पूर्वपक्षमा थुनिएको छन्। अनि जो आन्दोलनको लागि चाहिँ अब त्यो अहिले मानव अधिकार, नेपालमा मानव अधिकार भन्ने नि रहेछ क्या दाइ, होइन रहेछ। मानव अधिकारले त जाँचबुझ आयोगबाट त निकाल्यो, 8-9 महिना भइसकेपछि निकाल्यो, अब खोइ कार्यान्वयन आजसम्म गर्दैन। कार्की आयोगकै प्रतिवेदन आजसम्म कार्यान्वयन गर्दैन, त्यहीमाथि सार्वजनिकै गरेको छैन। हिजो सुदन गुरुङले त कार्की जाँचबुझ आयोगको प्रतिवेदन हामी सार्वजनिक गर्छौँ, त्यो कार्की जाँचबुझ आयोगकै प्रतिवेदन टेकेर हामी सबलाई दोषीलाई कारवाही गर्छौँ, भ्रष्टाचारीहरूको घर घरबाट थुतेर ल्याएर चाहिँ जेलमा हाल्छौँ भन्नुभएको थियो। खोइ आजसम्म कोही थुतेर ल्याएर हालेको देखिन्न, होइन? कि ठुलो पाखुरा भएकोलाई गुन्डा भनेर हाल्नु भएको छ कि सानो पाखुरा भएकोलाई यसले त गाँजा खान्छ भनेर हचुवा तालमा चाहिँ लगेर हाल्नु भएको छ। त्योभन्दा अरू काम त कोही केही गर्नु भएको त देखेको छैन। अनि घाइतेहरू जस्ताको त्यस्तै अवस्थामा छन्, उनीहरूको माग पुरा नभएर हामी जस्ता त्यस्तै बेरोजगारै अवस्थामा छौँ, शहीद परिवारहरू दिनको दिन आक्रोश पोखी नै रहेको छन्। खोइ त के चाहिँ परिवर्तन भएको छ? यो वास्तवमा आन्दोलन गर्ने म त हरेक नेपालीलाई एउटा कुरा के भन्छु भने, के सम्झाउँछु भने, हरेकचोटि देशले परिवर्तन गर्दै गर्दाखेरि एउटा विद्रोह माग्छ, त्यो विद्रोहले एउटा ठुलो परिवर्तन ल्याउँछ, त्यो विद्रोहबाट धेरै नेतृत्वहरू जन्मिन्छन्, सबै नेतृत्वहरू ठाउँमा पुग्छन् र सबै नेतृत्व पुग्नै पर्छ भन्ने छैन, केही व्यक्ति ठाउँमा पुग्छन्, केही व्यक्ति तल पुग्छन्। जो ठाउँमा पुगेको व्यक्तिहरूले र विद्रोह गर्ने व्यक्तिहरूले चाहिँ के बुझ्न पर्यो भने मात्र अनुहार परिवर्तन गरेर केही फरक हुँदैन, केही सिस्टम पनि परिवर्तन गर्नु पर्यो। अब यहाँ संविधानले यिनीहरूलाई धेरै काममा बाधा बनाइरहेको छ, अदालतले ब्युरोक्रेटले नै बाधा बनाइरहेको छ, यिनीहरूको लासेपासेलाई नै बाधा बनाइरहेको छ। हिजोको दिनमा अझै एउटा त मैले न्युज सुनेको थिएँ, हाम्रो देशको अख्तियार त छुट्टै संवैधानिक संस्था हो नि त, तर उहाँको प्रमुखलाई लगेर चाहिँ तपाईँको सल्लाहकारले शिवपुरीमा लगेर के के गरिदिन्छु पनि भन्नुभयो अरे, होइन? त्यसरी चाहिँ ब्युरोक्रेटसँग चाहिँ ट्याकल गर्न थाल्यो भने त झन् काम नहोला। त्यो त सरकारले राज्यले सोचेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ एउटा मद्रासी फिल्म रहेछ क्या, मैले हेरेको थिएँ, सिएम भन्ने फिल्म रहेछ महेश बाबु को, त्यो फिल्म सिएम जसरी चलेको छ अहिलेको सरकार सेम त्यसरी नै चलिरहेको छ। इन्डियाको मद्रासी फिल्म सिएम हेरेर देशको पिएम चल्न थाल्यो भने चाहिँ देश दुर्घटनामा जान्छ।
ए भनेको त्यो भारतीय एउटा फिल्मलाई उद्धृत गर्दै त्यसरी नै देश अहिले चलिरहेछ।
अगाडि लान खोजिरहनु भएको छ, त्यो हिसाबले गर्दा चाहिँ देश दुर्घटनामा जान्छ, यसले निश्चित छ। र सामाजिक सञ्जालमा एक अर्कालाई जसरी यो जुन तरिकाले वाद विवाद र अराजक तत्त्व देखाइरहनु भएको छ नि, तपाईँले एक दिन सहनुहुन्छ, दुई दिन सहनुहुन्छ, तिन दिनसम्म गाली खानु भने तपाईँले पनि सहनुहुन्न, यो कलियुग हो, तपाईँले पनि रिप्लाई दिनुहुन्छ। त्यसपछि तपाईँको युवा युवामा विद्रोह हुन थाल्छ बिस्तारै बिस्तारै। सामाजिक सञ्जालमा यो अहिलेको सरकारले सबैभन्दा पहिला सुरु रोक लगाउनु पर्ने काम भने सामाजिक सञ्जालमा यो मुख छाड्ने जतिलाई चाहिँ तत्काल कारवाहीको माग राख्नुपर्छ। तपाईँको यति मुख छाडेर तपाईँको भिडियोमै आएर नाना भाती तपाईँको आमा दिदी बहिनी छोरा चेली बेटी कसैले सुन्न नसक्ने तालले चाहिँ आएर छाडा शब्द बोलेर नि भिडियो बनाएर मिलियन भ्युज बनाइरहेको हुन्छ र सरकारले त्यो देखेर चाहिँ मौन बसेर ठ्यास चलाएर यो मान्छे चाहिँ मेरो पक्षमा बोलेको छ भनेर लाइक ठोकेर पठाउने स्विप गर्ने होइन नि त, त्यसलाई समातेर तत्काल जे कारवाही गर्नुपर्ने होला नि त। अब किन यस्तो बोलिस्, यो त समाजलाई त एउटा सरकारको दायित्व हो नि त समाज सुधार्न पर्ने त, सरकारको दायित्व भनेको के हो?
भनेको सरकारले यो रोक गर्नु पर्थ्यो अथवा भनौँ अङ्कुश लाउनु पर्थ्यो, त्यो काम गरेको छैन आफ्ना समर्थकहरूप्रति।
होइन, एकदम समाज गलत बाटोमा जाँदैछ भनेपछि अङ्कुश लगाउनुपर्छ। तपाईँको पठाउ राइडरलाई मात्र अङ्कुश लगाउने होइन, ट्याक्स नेपाली जनतालाई गरिब दिनदुखीलाई मात्र चाहिँ तपाईँको ट्याक्समा मारेर अङ्कुश लगाउने होइन। विकास भनेको के हो? चिल्लो बाटो हुनु मात्र विकास हो। मसँग गाडी छ भने पो मलाई चिल्लो विकास चाहिएको त। नेपालमा सबैजनालाई गाडी छैन त सबैलाई चिल्लो बाटो त चाहिएको छैन नि त, चाहिएको छ, अटोमेटिक हुने कुरा हुन् यो चिल्ला बाटोहरू हुने। तर विकास भनेको चिल्लो बाटो हुनु, ठुल्ठुलो भवन बन्नु, तपाईँको वरिपरि बगैँचा हुनुलाई म विकास मान्दिनँ। मैले कुनै मान्छेको घर परिवारमा कसैलाई डक्टर पढ्न मन छ, उसले त्यो डक्टर पढ्न सकिरहेको छैन भने उसले फ्रीमा पढ्न पाउनु पऱ्यो, त्यो हो उसको लागि विकास। कसैले बिरामी भएर चाहिँ तपाईँको औषधि खान नपाएर मर्ने अवस्थामा छ, उसले फ्रीमा औषधि खान पाउनु पऱ्यो, त्यो हो विकास। मान्छे अनुसारको यहाँ विकास फरक फरक हुन्छ। अहिले तपाईँले हिजोको दिनमा के भनेर उहाँको चुनावी म्यान्डेट के थियो?
ठ्याक्कै तपाईँले भनेकै कुरा प्रधानमन्त्रीले भन्नुभएको थियो त, त्यो पनि सुनसरीमा गएर
अनि तपाईँको चुनावी म्यान्डेट त उहाँले के थियो? पढ्न नसक्नेले पढ्न पाउनुपर्छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। उपचार गर्न नसक्नेले उपचार पाउनुपर्छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा भनेर उहाँ चाहिँ चुनावमा भोट तान्ने जनतालाई उल्लु बनाएर, अनि त्यसपछि चाहिँ 3%, 5%, 7% आजसम्म के हामीले फ्रीमा उपचार गरेको छौँ, पैसा तिरेको छैनौँ, लागत लाग्दो लागत पैसा तिरेको छैन।
उपचार पाउनु पर्यो।
अब के को ट्याक्स, कसलाई ट्याक्स? विदेशबाट नेपाली जनता मरेर ल्याउँदाखेरिसम्म ट्याक्स लाउँछन्, लासमाथि ट्याक्स लाउँछन्। यो राम्रो कुरा हो? गरिब मारा सरकार होइन यो। लासलाई ट्याक्स लगाउँछ कसैले? बिरामी हस्पिटलको बिरामीलाई ट्याक्स लगाउँछ कसैले? बिरामी आफै उपचार गर्न नसकेर हरेक हस्पिटलमा जानु, मान्छे फ्याक्क फ्याक्क उफ्रिएर त्यो कुरुवाहरू छ नि त्यहाँ मर्लान जस्तो अवस्थामा बसिरहेको हुन्छन्।
बिरामी त यसै बिरामी कुर्वासम्म बिरामी अवस्थामा हुन्छन्, किनकि ताकि पैसा तिर्न नसकेर, हस्पिटलको बिल देख्न नसकेर। औषधि कति महँगा महँगा हुन्छन्। एउटा दिमागतिर एउटा नसाको एउटा सानो अलिकति अपरेसन गर्न पर्ने रोग लाग्यो भने 20-22 लाख रुपियाँ लाग्छ अहिलेको उपचार गर्ने क्रममा। अनि त्यसमा ट्याक्स लगाउने कसरी तिर्न सक्छन् जनताले? शिक्षामा ट्याक्स लगाउने, त्यो पनि शिक्षामा ट्याक्स त तपाईँको स्कुललाई पो लगाउने हो त, विद्यार्थीलाई लगाउने हो, अभिभावकलाई लगाउने हो। हामीले कुनै पनि बोर्डिङ स्कुलमा पढ्दै गर्दाखेरि के सित्तैमा पढेको हो? ट्याक्स हामीसँग लिने कि स्कुल सञ्चालकसँग लिने हो? तर अहिलेको सरकारले हामीसँग लिइरहेको छ, पर पर्सनसँग। अहिले सामाजिक सञ्जालतिर 1000 रुपियाँको औषधि किन्दाखेरि 36 रुपियाँ ट्याक्स दिएर दिएन।
भनेको तपाईँ कति पनि खुसी हुनुहुन्न है यो सरकारसँग,
गरिब मारा सरकारसँग म खुसी छैन।
निराशै निराश।
नेपाली जनताले ट्याक्स तिर्छ, तिरिरह पनि हो, तिर्छन् पनि होइन। तपाईँको तर तिर्न सक्ने ट्याक्स तिर्ने हो कि ताकि घोडै टेक्नै सक्ने ट्याक्स तिर्न लगाउने होइन।
होइन, के भयो त यो जेन्जि आन्दोलन पछाडि होइन, त्यतिकै युवाले बलिदान दिएर बनेको यो सरकारमा तपाईँ जस्तो जेन्जी युवा जो आफै आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो, तपाईँले यति चरम निराशा व्यक्त गर्दै गर्दाखेरि आम सर्वसाधारणले के सोच्ने अब?
हामीले चाहिँ हिजोको दिनमा जेन्जी मुभमेन्ट गर्दै गर्दाखेरि दिनदुखी गरिब नमरुन्, दिनदुखी गरिबको लागि आवाज उठाउनुपर्छ, दिनदुखी गरिबको लागि त्यहाँ आउनुपर्छ भन्छन्। फेरि वास्तवमा भन्दाखेरि के छ भने नेपालको समाजमा के छ भन्दा एउटा सिनियारो गरिबको दिनदुखी गरिबको लागि बोल्यो भने गरिबको नाममा राजनीति गर्यो भन्छ। तपाईँले सुन्नुहुन्छ नि, गरिबको नाममा राजनीति गर्यो भने अनि के विनोद चौधरीको नाममा राजनीति गर्ने त? गरिबकै नाममा राजनीति गर्ने हो। तर गरिबलाई त्यो गरिबै राख्नको लागि, आफू माथि पुग्नको लागि राजनीति गर्ने होइन, त्यो गरिबको जीवन उकास्नको लागि चाहिँ राजनीति गर्ने हो कि। हामी युवा पुस्ता चाहिँ त्यो चाहन्छौँ, अरूले बोले हामी गर्न चाहन्छौँ। तर हाम्रो आन्दोलनको मर्म चाहिँ ट्याक्स लगा, यहाँ पनि ट्याक्स लगा, त्यहाँ पनि ट्याक्स लगा, पठाउ राइडरहरूलाई त्यत्तिकै ट्याक्स लगा। बिचरा पठाउ राइडरहरूलाई कति गाह्रो छ। म यसो हेर्छु, म पठाउ चढ्ने मान्छे हो नि त, अनुभव हुन्छ नि। मैले कोठामा बसेर मैले पठाउ याङ्गो केही बुक गर्छु, अनलाइन राइड बुक गर्छु भनेपछि मेरो कोठासम्म आओस्, मलाई सेवा सुविधा होस् भनेर चाहिँ मैले बुक गरेको हुन्छु। तर मेरो घर छेउमा आएर त्यो बाइक 2 मिनट मलाई वेट गर्दाखेरि उसलाई 1000 रुपियाँ छिटकाएर दिन्छ भने त्यो पठाउ राइडरले दिनभरिमा 1000 रुपियाँ तिर कमाउन सक्दैन। तपाईँ 150 सिसीको बाइक चढ्नुहुन्छ भने तपाईँलाई वर्षको ट्याक्स मात्र 7000 रुपियाँ पर्छ। 7000को जस्तो बाटो छ त बनाएको छन् यिनीहरूले, बनाएको छन्, पानामाको जङ्गल जस्तो बाटो छ। छिटो गए पनि भन्न सकिँदैन, ढिलो गए पनि भन्न सकिँदैन, कहाँ पुगेर कहाँ कुन चाहिँ हौला पर्ने हो थाहा छैन। माइती घरमा अस्ति सिमसिम पानी पर्ने बित्तिकै पुरै जलमग्न भएर चाहिँ कतिवटा बाइक लडे, कतिजना के के भयो भन्ने त्यो हामीले स्पष्ट रूपमा देख्न सकिन्छौँ नि। अनि ट्याक्स चाहिँ जनतासँग लिएको लिएकै काम चाहिँ नहुने। अनि उहाँहरूले के भन्नुहुन्छ थाहा छ अहिले? यो पहिला एउटा माओवादी हुनुहुन्छ, माओवादीहरूले के भन्छन् भने हामीले बोल्दै गर्दाखेरि, आवाज उठाउँदै गर्दाखेरि चाहिँ उनीहरूले हामीले गर्दाखेरि बोल्न पाएको हो तिमीहरूले भनेर यस्तो वाहियात तरिकाले भन्छन् होइन। अहिलेको सरकारले त्यही सेम एउटा कुरा दोहोऱ्याइरहेको छ, यिनीहरूसँग एउटै जवाब छ, 35 वर्षसम्म के हेऱ्यो भन्थ्यो, हामी 25 वर्ष भइरहेछौँ, 35 वर्षसम्म यिनीहरूले के गरेन भने त्योभन्दा 10 वर्ष अगाडिको ठेक्का लिएर चाहिँ हामीले आन्दोलन गर्न गएको, सडकमा जिउ ज्यान दिन गएको हो कि, ताकि यो 35 वर्षसम्म तिमीहरूले के गर्यो भनेर प्रश्न गर्ने मान्छेले जिउ ज्यान दिन गएको होइन, दिएको हामीले हो। यो कुरा बुझ्नुपर्छ यिनीहरूले पनि। 35 वर्षसम्म केही गरेनन् भनेर नेपाली जनताले जान्नेलाई छान्ने भनेर तिमीहरूको राम्रै नारा थियो, जान्नेलाई मात्र छान्ने भनेर नारा लगाएको थिए, तर नेपाली जनताले हचुवा भरमा हान्ने भनेर तिमीलाई हानेर पुर्याएकै हो त्यो ठाउँमा। तिमीहरूको कुनै पनि योगदान छैन। यो अहिलेको सांसद भवनमा जाने अधिकांशको कुनै पनि त्यो वडा सदस्यसम्म पनि जित्ने हैसियत छैन, औकात छैन। ज्ञानेन्द्र शाहीले भनेको कुरा यो चाहिँ ठिक हो,
ए भनेका अधिकांश यो रास्वपाका सांसदहरू वार्ड सदस्य पनि
जित्ने हैसियत र लेभलको भएको मान्छे होइन। तपाईँको मेयरलाई सल्लाह सर्वा गर्छु भन्ने त्यस्तो बुद्धि भएको मान्छेहरू, अनि तपाईँको डिएसपीलाई गएर घिसारेर ल्याउँछु भन्ने बुद्धि भएको, तपाईँको मिठा गफ र मिठा भाषण दिएर हुँदैन। उहाँहरू जस्तो माइती घरमा साङ्ला लाएर उफ्रिएको भइदिएदेखि, उहाँ जस्तो फेसबुक लाइभमा चाहिँ ट्याप ट्याप र टुपटुप गरेर बसेको भएदेखि, जमानादेखिबाट त्यस्तो कन्टेन्ट क्रिएटर भएर बसेको भएदेखि उहाँहरू जति हामी पनि बोल्न सक्थ्यौँ। तर हामी त हिजोको दिनमा चाहिँ आयौँ नि त सडकबाट त।
ठ्याक्कै तपाईँले साङ्लोको कुरा गर्दै गर्दा नि खगेन्द्र सुनारले हामी तेल लाएर होइन नेल लाएर यहाँ आएको हो, जनताको लागि बोल्नको लागि आएको हो, काम गर्नको लागि आएको हो भन्दै हुनुहुन्थ्यो।
आजसम्म के के काम गर्नु पऱ्यो त उहाँले? ल 5 वर्ष पनि उहाँकै समय छ, हेरौँला नि त के के काम गर्नुहुन्छ, दोहोऱ्याएर जितेर देखाउनुहोस् न त, थाहा पाइहाल्छ नि। त्यो मुख फड्काएर सामाजिक सञ्जालमा लाइक र भ्यू जस्तो त्यो फिल्डमा गएपछि त्यो हुँदैन। एकचोटि काकताली पऱ्यो भने सधैँभरि काकताली पर्दैन, अर्कोचोटि तपाईँको लागि रगत बगाउने मान्छे कोही पनि हुँदैन। यसपालि हामीले बगाइदियौँ।
खगेन्द्र सुनारलाई चिट्ठा पर्यो
अधिकांश सांसदहरूलाई चिट्ठा पऱ्यो। मसँग राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो सांसद छन् जुन समानुपातिक सांसदमा परेका छन्। उहाँले मलाई केही समय अगाडि फोन गर्दै परिसकेपछि म त सांसद बन्छु भनेर मैले 50,000 तिरिहालेँ, यो त यत्रो बन्दैन भन्दो रहेछ सबैजनाले, मेरो त 50,000 खेरै जाने भयो, लौ न फिर्ता लिन मिल्दैन भनेर मलाई प्रश्न गर्ने मान्छेहरू आज समानुपातिक सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद छन्।
रास्वपामा।
त्यस्ताले के गर्छन् के?
35 वर्षसम्म तिमीहरूले के गर्यो भनेर प्रश्न गर्ने समय होइन नि त। 35 वर्षसम्म नगरेको काम अब हामी गर्छौँ भनेर अगाडि बढ्नुपर्ने थियो, यिनीहरूले प्रश्न गरिरहेको छ। 35 वर्ष अगाडि मैले त जिन्दगीमा पहिला पछि हामी आन्दोलन गर्ने पुस्ताले एउटादेखिबाट दुईवटा भोट हाल्यो, योभन्दा अघिल्लो वर्षको चुनावमा हाल्यो होला, अहिले ताले एकचोटि दुई पुरा। तर यिनीहरूले त 20औँ वर्ष 30औँ वर्ष यिनीहरूले त भोट हाल्यो नि त, कसलाई हाल्यो त यिनीहरूले चाहिँ हिजोको दिनमा? त्यही काङ्ग्रेस एमाले माओवादीले भोट हाल्ने यिनीहरू। अनि 35 वर्षसम्म तिमीहरूको बाले के गर्यो भनेर हामीलाई प्रश्न गर्न त मिलेन नि त। हामीले त के भोट हालेको छ? हामीले काङ्ग्रेसलाई भोट हालेको छ जिन्दगीमा, एमालेलाई भोट हाले जिन्दगीमा रेकर्ड छ, माओवादीलाई भोट हाले रेकर्ड छ, न राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भोट हाले रेकर्ड छ, कसैलाई भोट हालेको रेकर्ड छैन। हामीले भोटै हालेको छैनौँ, किनकि हामी यो व्यवस्था चाहँदैनौँ। यो सिस्टममा नेपाली जनता कसै पनि बाँच्न सक्दैन, यो सिस्टमले नेपाली जनता सबलाई मार्छ भन्ने हामीलाई निश्चित रूपमा थाहा छ। यो जेन्जी मुभमेन्टपछि एउटै गल्ती भएको सबैजनाको यो गल्तीको पश्चाताप यो सबैजना नेपाली जनताले भोग्नुपर्छ। यो जेन्जी मुभमेन्टपछि कसैलाई पाखा कसैलाई लाखा गर्ने होइन कि राष्ट्रिय सहमति मार्फत अगाडि बढ्नुपर्ने समय थियो, तर बढ्न सकेनन्। यहाँ चाहिँ मौकामा चौका हान्ने दाउ लगाउने राष्ट्रिय स्वतन्त्र पार्टी भयो, नेपाली जनता भेडो भयो।
तपाईँ चाहिँ फेरि राजा चाहिन्छ भन्ने जेन्जीमा होइन?
राजा चाहिन्छ नि दाइ, राजाकै देश होइन यो, पृथ्वीनारायण शाहले बनाएको देश हो, नेपाल हो। नेपाल जब तपाईँलाई घरमा दुःख पर्छ नि तब अभिभावकको याद आउँछ, जस्तै गर्दाखेरि जब नेपालमा दुःख पर्दै जान्छ तब अभिभावकको याद आउँछन्। अधिकांश राज संस्था पक्षधारमा हेर्ने हो भने अधिकांश मान्छे चाहिँ दुःख पाएर कष्ट भोगेर यो देश साँच्चै नै चाहिँ खतरामा छ, यो देशको जनता साँच्चीकै बाँच्दैनन्, हाम्रो साँच्चीकै धर्म कला संस्कृतिहरू सङ्कटमा छन् भन्ने महसुस भएर पो राज संस्थाको पक्षधारमा जान्छन्। तपाईँको राज संस्थाको पक्षधारमा कुनै आश बोकेर, कुनै तपाईँको कुनै पदको लोभ बोकेर कोही पनि जाँदैनन्। हेर्नु, ओरिजिनल भिड भनेको चाहिँ राज संस्थाको पक्षको भिड हो कि कसैको मासु रक्सी सङ्गठनको भिड होइन त्यहाँनिर। तपाईँको राज संस्था पुनर्स्थापना भएपछि म देशको प्रधानमन्त्री बन्छु, म गृहमन्त्री बन्छु, म सांसद बन्छु भनेर कोही पनि गएको हुँदैनन्। राज संस्था मात्र पुनर्स्थापना गर्छु, यो देशमा सबैजना मिलेर काम गर्नुपर्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दाखेरि एकताको सन्देश दिएर एकीकरण गर्नुभएको छ। यो देश पृथ्वी पथमा जानुपर्छ, यो देश महेन्द्र पथमा जानुपर्छ भनेर चाहिँ जाने भिडहरू छन्।
अब त्यो मुद्दा बोक्ने राप्रपा जम्मा एक सिट जित्छ
तपाईँको राजाको पार्टी हुँदैन। यसपालि तपाईँले चुनावमा हेर्नुहुन्छ भने अधिकांश राज संस्थाको पक्षधारले राप्रपालाई भोट हालेको छैन, विरोधै गरिरहेको थिए। विरोधै राप्रपालाई हामी 1 2 3 भोट हाल्दैनौँ, राजाको नाम बजाएर मात्र खाने भनेर सामाजिक सञ्जालमा जताततै बोलिरहेकै थिए। राज संस्थाको भिड भने यति असल भिड हो कि जो चुनावमा भोट हाल्दैनन्। अस्ति चुनावमा अधिकांश जतिले भोट हालेन नि, जति भोट चुहाउनु पर्ने थियो त्यति भोट चुहेन नि, त्यो चाहिँ असली भिड हो क्या राज संस्थाको। त्यसमा त राप्रपाको नि भोट गएको छ, 51% जनमत छ राज संस्थाको पक्षमा। तर चुनाव गरेर कसैलाई पार्टीमा दलमा बनाएर, कसैलाई मन्त्री बनाएर, कसैलाई नेता बनाएर चाहिँ राज संस्था पुनर्स्थापना गराउँछु, विद्रोह गरेर राज संस्था पुनर्स्थापना गराउँछु भन्ने नेपाली जनताको त्यो राज संस्थाको पक्षधारमा त्यो भिड कसैको मनोस्थितिमा पनि छैन। राज संस्थाको पक्षको राज संस्था पुनर्स्थापना गराउने सबैको एउटै मात्र म्यान्डेट छ, हामी शान्तिपूर्ण तरिकाले वार्ता गरेर देश बनाउने खाका कोरेर सबैजनालाई ससम्मान राखेर, किनकि राजाको जनता त केपी ओली पनि हो नि त।
भनेको जनमत सङ्ग्रहमा गयो भने चाहिँ त्यो मत आउँछ भन्ने कुरा हो।
आउँछ जनमत सङ्ग्रह यो सरकारले आँट गरोस् न, हुन्छ, हामी त राजी छौँ। जनमत सङ्ग्रह गर्ने के गर्ने होइन, सडकबाट भयो सडकबाट, भोटबाट भयो भोटबाट, नोटबाट भयो नोटबाट, केबाट लड्ने लड्ने होइन, भोटबाट मजाले जनमत सङ्ग्रह गरौँ न, राजा र राष्ट्रपति भनेर ल पार लाग्छ लाग्दैन हेरौँ न त, क्षमता छ यिनीहरूसँग, गरौँ न त एकचोटि राजा र राष्ट्रपति।
भोटबाट त पारै लागेन नि, त्यही त। तर फेरि यो आम निर्वाचनबाट त पार नलाग्ने देखियो,
तपाईँको कस्तो तपाईँको होइन, तपाईँको यो सङ्घीय निर्वाचन गरेर स्थानीय तहको निर्वाचन गरेर राज संस्था पुनर्स्थापना हुने होइन नि त। राजा र राष्ट्रपतिको संस्थामा चाहिँ जनमत सङ्ग्रह गर्ने आँट छ यिनीहरूसँग, गरौँ न त, 51% मत ल्याउँछ। कम्तीमा पनि यिनीहरू जिउ ज्यान दिएर लाग्यो भने हामी केही पनि गर्दैनौँ, घरमा आनन्दले बस्छौँ। त्यति गर्दा पनि सुती सुती बस्दा पनि 51% मत आउँछ हाम्रो।
त्यो चाहिँ ढुक्क हुनुहुन्छ।
तर हामी फेरि फिल्डमै उत्र्यौँ भने त फेरि 99% हो, 1% हो राष्ट्रपतिको पक्षमा। भागेको राष्ट्रपति अधिकांश युवा पुस्तालाई सोध्नुहोस्, भागेको राष्ट्रपति चाहिँदैन नै भन्छन्, ज्यानमारा राष्ट्रपति चाहिँदैन नै भन्छन्, राष्ट्रघाती राष्ट्रपति चाहिँदैन नै भन्छन्, धर्मबेचुवा राष्ट्रपति चाहिँदैन नै भन्छन्। भोलिको दिनमा बाबुराम भट्टराई जस्तो मान्छेलाई चाहिँ हामीले राष्ट्रपति हेर्न चाहन्छौँ, मरे पनि चाहँदैनौँ नि।
त्यो चाहिँ तपाईँले कसरी अड्कल गर्नुभयो?
अफकोर्स यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सल्लाहकार भनेको को हो त? डाक्टर सन्जु द्रुहित र बाबुराम भट्टराई नै हो जस्तो लाग्छ मलाई। सामाजिक सञ्जालतिर जताततै यही नै चर्चा परिचर्चा छ, देखिन्छ पनि त्यही उहाँको मुखमा
ए भनेको भावी राष्ट्रपति अब बाबुराम भट्टराई बन्दैछन्।
त्यही खेल अगाडि उनीहरूको छ, खेलै त्यही भइरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि लडिरहेको छन् र बाबुराम भट्टराईको जति पनि यसो चल्ने शैली हेर्ने हो भने त उहाँ त राष्ट्रपतिकै भागदौडमा छन्।
भोलि जनताबाट कसैले विरोध गरेनन्, यही स्थिति परिस्थिति आयो र सबैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राम्रो काम गर है भनेर सामाजिक सञ्जालमा भन्दा पनि गरौँ, तिमीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्न पाउँदैनौ भनेर मुख छाड्ने यत्तिकै भिड भयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले जे पनि गर्छ नि त, युक्रेन पनि नहोला भन्न सकिन्न नि त। क्रेजले देश बन्ने कि कामले देश बन्ने हो? क्रेजले त देश बन्दैन। अहिले त सामाजिक सञ्जालको क्रेजले देश चलिरहेको छ। सामाजिक सञ्जालमा त जताततै देश बनिथ्यो नि, सर लाएर पिच बाटो बाटो छ, विष्णुमतीको खोला सेतो तपाईँको निलो सर पानी बगिरहेको छ, पानी खान मुख चोपेर पानी खान मिल्ने अवस्था सामाजिक सञ्जालमा त देखिसकेको छ नि। अहिले नेपाली समाज कस्तो अवस्थामा चलिरहेको छ भने म कहिलेकाहीँ म एकचोटि साथीभाइसँग एकचोटि एक जिन्दगीमा एकचोटि पहिलोचोटि चाहिँ म क्लब गएको थिएँ। क्लब जाँदाखेरि चाहिँ सबैजना नाचिरहेको थिएँ, म चाहिँ नाचिरहेको थिइनँ। अनि सबैजनाले नाचिरहेको थियो, अनि सबैजनाले मैले यसो विचार गरेँ कि अनि एउटा साथी पनि नाचिरहेको थियो, मसँगै आएको साथीलाई बोलाएर बुझेँ कि क्लबमा हुन्छ नि सबैजना नाचिरहेको हुन्छ नि, एकजनालाई सोधेर नाचे त किन उफ्रेको, गीत बुझिरहेको छस् भने छैन अरे, किन उफ्रेको भने सबैजना उफ्रिएको छु, म पनि उफ्रिएको छु। त्यस्तै त्यही शैलीमा चाहिँ अहिलेको चलिरहेको छ क्या, बुझ्नु न सुझ्नु टुँडी खेल्न कुद्नु भने जस्तो भइरहेको छ क्या अहिलेको परिस्थितिमा चाहिँ।
होइन, बाबुराम भट्टराई चाहिँ अब भावी राष्ट्रपति बन्दैछन् भन्ने चाहिँ के हो त्यो अड्कलबाजी चाहिँ?
अफकोर्स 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 अर्को अड्कलबाजी के लाउनै पर्दैन नि, हेर्दै जानु न, थाहा भइहाल्छ नि। भोलि जनताबाट विरोध आयो र उनीहरूको अब यो योजनै सफल नहुने स्थिति यहाँ आयो भने चाहिँ भन्न सकिन्न, न त बाबुराम भट्टराई राष्ट्रपति हो अबको भावी, त्यो भयो भने देश सक्यो।
केही छ तथ्य प्रमाण? त्यही त, त्यो अड्कलबाजी मात्रै हो कि केही तथ्य प्रमाण पनि छ?
अड्कलबाजी होइन, हरेक कुराको तथ्य प्रमाण सबै कुरा झिक्न सकिँदैन। कतिपय कुरा त तपाईँको राजनीतिमा चाहिँ तथ्य प्रमाण भन्ने कुरा हुँदैन क्या। भ्रष्टाचारको पनि त हामीले बोलिरहेको छौँ त, तथ्य प्रमाण त केही पनि भेटेको छैन। यिनीहरूले सबै कानुन मिलाएर आएको हुन्छ क्या, विधिको विधान मिलाएर आएको हुन्छ। कसरी समस्या केपी ओलीलाई भ्रष्टाचारी भन्दै खोइ त हाल नि त जेल होइन, भित्र खाएको त होला नि त यिनीहरूले, लासेपासेले भेटाएको त होला नि। सबै के गरे भन्दाखेरि अदालतले किन छोड्छन् भन्दाखेरि यिनीहरूले सबै पेपर वर्क गरेर आएको हुन्छ। यो व्यवस्थामा मिल्दो जुल्दो तरिकाले भ्रष्टाचार गरेको हुन्छ। यो व्यवस्थै भ्रष्टाचार गर्नको लागिको व्यवस्था हो कि भ्रष्टाचार गर्न सक्नेको लागि चाहिँ बनाएको व्यवस्था हो, यो भ्रष्टाचार गर्नकै लागि ल्याएको व्यवस्था हो यो।
अब तपाईँहरू जस्तै जेन्जी आन्दोलनमा गएका सुदन गुरुङ यति बेला गृहमन्त्री छन्, अन्य होइन कतिजना त माननीय पनि छन् जेन्जीहरू, तपाईँहरू चाहिँ सडकमा प्रतिपक्ष बन्नुभएको छ, बेलैमा त्यतातिर बुद्धि नपुऱ्याएर कि के हो?
तपाईँलाई म एउटा कुरा क्लियर कुरा गरौँ, जेन्जी मुभमेन्टमा जाँदाखेरि म कुनै दल बनेर गएको थिइनँ। म जेन्जी मुभमेन्ट गर्दा जाँदाखेरि भ्रष्टाचारको अन्त्य, सुशासन कायम, प्योर नेपाली भएर गएको थिएँ। म पनि त्योभन्दा अगाडि त कुनै दलमा आस्था राख्थेँ होला नि त। म राष्ट्र स्वतन्त्र पार्टी नै आस्था राख्ने मान्छे हो। जब रवि लामिछानेको चाहिँ सहकारी काण्ड निस्क्यो नि, तब सबै नेता चाहिँ चोर रहेछन् भन्ने मलाई महसुस भयो। अनि म त्यसपछि चुपै लाएर म बसेको थिइनँ, नत्र म राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश हाम्रो नुवाकोट जिल्लाका साथीभाइसँग मेरो सबैसँग संवाद हुन्थे, कुरा हुन्थे। तर जब रवि लामिछानेको त्यो काण्ड आइसकेपछि सहकारी काण्डमा कसै गरिब मरिरहेको छ भने म नेता जोगाउनलाई चाहिँ म प्रतिशोध भयो भनेर म उफ्रिने पात्रमा चाहिँ म परिनँ। म राजनीति गर्दिनँ, यस्तो चुतिया राजनीति गरेर माथि पुग्नुभन्दा बरु म भुइँ लेभलको जनता बस्नु नै आनन्द, प्योर नेपाली नै हुन्छु भनेर बसेको मान्छे हो। र जेन्जी मुभमेन्टपछि मैले सबभन्दा पहिला सुरु देशमा राज संस्था चाहिन्छ भनेर बोलेको मान्छे हो जेन्जी मुभमेन्टमा। र मैले राज संस्था चाहँदै गर्दाखेरि पहिला चाहिँ यो पार्टीमा थियो त्यो भनेर मेरो राजाप्रतिको सद्भाव सधैँभरि पहिल्यैदेखिबाट मेरो जन्म जाँदै राजाप्रतिको सद्भाव चाहिँ मैले बुझिदिएपछि राष्ट्रपति संस्थाभन्दा राजा सबैभन्दा माथि, 100 गुणा माथि चाहिँ राजा हुनुहुन्छ भनेर सोच्ने मान्छे हो। राजाप्रति मेरो कहिले पनि ऊ थिएन र पछिल्लो समयमा चाहिँ म खुलेर आएको चाहिँ व्यक्ति हुँ।
ए भनेको तपाईँ पहिले रासप समर्थक नै हुनुहुन्थ्यो?
रास्वपा समर्थन नै थिएँ म, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हरकतहरू देखेँ म, अनि त्यसपछि राष्ट्रिय चुनावपछि मैले बालेन्द्र शाहलाई पनि मेरो सबैजना फ्यान भएपछि बालेन शाहको म पनि फ्यान थिएँ। तर म बालेन शाहसँग चाहिँ घाइते, हामी घाइते टिम चाहिँ तत्काल संवाद गर्नको लागि चाहिँ हामी उहाँ पार्टी कार्यालय ललितपुरमा उहाँहरूको छुट्टै रहेछ नि एउटा रङ नलागाको घर, त्यहाँनिर हामी बसेर भेट्न गएको थियौँ उहाँसँग। घाउ आलै नै थियो, 6 महिनाको मात्र घाउ थियो, त्यत्रो धेरै ठुलो घाउ हो मेरो खुट्टाको घाउ र हातको घाउ हेर्ने हो भने वल्लो छेउबाट पल्लो छेउ पुगेको छेडेको थियो। अनि त्यहाँबाट भेट्न जाँदै गर्दाखेरि हामीले उहाँसँग के कुरा गरेको थियौँ भने निर्वाचनै गरेर निकास नहोला, संविधान संशोधनदेखिबाट पुनर्लेखानसम्म गर्नुपर्ने स्थिति आउन सक्छ, संविधान संशोधन त गर्नुपर्छ, यहाँ सिस्टम परिवर्तन गर्नुपर्ने छ, दुई तिहाई सरकार त आउँछ तपाईँहरूको, त्यसमा दुई मत छैन। तर एउटा कमी भयो भने त तपाईँलाई त्यहाँ हम्बे हम्बे हुन्छ, यहाँ भोलि विद्रोह हुनसक्छ, विविध कुराहरू हुनसक्छ। राष्ट्रिय सहमति मार्फत चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ यो देशलाई निकास दिने अन्तिम मौका हो। यो मौकापछि फेरि अर्को विद्रोह गर्नुपर्छ, फेरि यस्तै पुरानो स्थितिमा गयो भने होइन भने चाहिँ सबैजना मिलौँ, कसैलाई काखा कसैलाई पाखा नबनाऊ, यो देशको सबैको देश सबैको साझा फुलबारी हो, त्यही भएर सबैजना मिलेर अगाडि बढ्नुपर्छ भनेपछि तिमीहरूले गर्दाखेरि चाहिँ निर्वाचन हुन लाग्यो हो र तिमीहरूलाई हामीले गएर आन्दोलन गर भने हो र भनेर बालेन्द्र शाहले भनिसकेपछि जो पनि चोरै रहेछ भन्ने चाहिँ त्यहाँबाट महसुस भयो मलाई।
त्यो चाहिँ भेटमै भनेको बालेन शाहले,
भेटमै तिमीहरूले गर्दाखेरि निर्वाचन हुन लाग्यो भनेर भनेको, हुन लाग्यो हो र, तिमीहरूको कारणले हो र।
त्यो चाहिँ कहिलेको कुरा हो?
यो निर्वाचनभन्दा केही अगाडि हाम्रो बालेन्द्र शाहसँग हाम्रो भेटघाट भएको थियो, त्यो बेलामा हामीले कुरा गरेको थियौँ। त्यो बेलामा बालेन्द्र सरकार शाहलाई चाहिँ ललितपुरको उसमा बस्दै गर्दाखेरि चाहिँ निर्वाचन गरेर अहिले उचित हुँदैन, राष्ट्रिय सहमति मार्फत अगाडि बढ्नुपर्छ, सबैजनालाई देश मिलाएर देश बनाउने खाका कोरेर अगाडि बढ्नुपर्छ। अहिलेको लागि चाहिँ हामी कुन तरिकाले चाहिँ सरकार बनाउनुपर्छ, संसद कुन तरिकाले चलाउनुपर्छ, संसद चलाउनुपर्छ, त्यसमा चाहिँ सर्वदलीय सांसद के सर्वदलीय सरकार बनाउने कि सर्वपक्षीय सरकार बनाउने कि कुन तरिकाले जाने, दललाई मात्र लिएर चाहिँ अरू सरकार बनाएर जाने, सबैसँग संवाद गर्ने हो कि पक्षीय हिसाबले चाहिँ सरकार गर्ने हो कि अथवा यही अन्तरिम सरकारलाई राखेर चाहिँ राख्ने हो कि अथवा यो व्यवस्था फालेर राष्ट्र संस्था पुनर्स्थापना गराएर चाहिँ अगाडि बढ्ने हो कि, यसमा ध्यान दिनुपर्छ। निर्वाचनबाट दुई तिहाईकै सरकार आए पनि देशले परिवर्तन पाउँदैन, यो सिस्टम खराबी छ। भोलिको दिनमा यो सिस्टम छुनलाई हम्बे हम्बे पर्छ, एउटा संविधानको पाना पनि छुनुभन्दा अगाडि आगो बल्न सक्छ भनेर मैले भनेको थिएँ। उहाँले भन्दै गर्दाखेरि चाहिँ अब हामी संविधान पालक हौँ, यो संविधान हामी छुँदैनौँ, यो संविधान सबैभन्दा उत्कृष्ट संविधान हो, तिमीहरूको कारणले गर्दाखेरि निर्वाचन हुन लाग्यो हो र सांसद नभएर निर्वाचन हुन लाग्यो हो, बनाउँ न त सर्वपक्षीय सरकार बनाउँ, सर्वदलीय बनाउँ, के गर्न सकिन्छ बनाउँ भन्दाखेरि त्यो हुँदैन, तिमीहरूले भनेर हुँदैन, तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ। हेर्नुहोस्, युवा पुस्ता र नेपाली जनताले तपाईँलाई नै प्रधानमन्त्री बन्न चाहेका छन्, हामी पनि त्यही नै चाहन्छौँ, तपाईँ प्रधानमन्त्री भएर चलाउनुपर्छ, तर निर्वाचनै गरेर चाहिँ निकास हुँदैन है, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै माथि लगेर चाहिँ निकास हुँदैन है भनेर भन्दै गर्दाखेरि उहाँले धेरै कुराहरू भन्नुभएको थियो। त्यहाँनिर चाहिँ अझै हाम्रो अहिले सुदन गुरुङको स्वकीय सचिव हुनुभएको रहेछ नि त, जेम्स कार्की भन्ने, उहाँलाई मैले फर्स्ट टाइम त्यहाँ देखेको हो। त्यसपछि को रहेछ यो मान्छे भन्दाखेरि जेम्स कार्की भनेर भन्थे साथीहरूले। म त्योभन्दा अगाडि मैले उहाँलाई चिनेको पनि थिएन, देख्न चाहिँ देखेँ होला सायद, मलाई याद छैन। उहाँले त्यो बेला मलाई धेरै ठुलो आँखा पनि तर्नु भएको थियो, यत्रो यत्रो आँखाले हेर्नु भएको थियो। अहिले उहाँ चाहिँ गृहको सचिव हुनुहुँदो के अरे स्वकीय हुनुहुँदो रहेछ, देखाएको थिएँ कता कता। उहाँले त्यो बेलामा अधिकांश घाइतेहरू सबैजना चाहिँ बालेन पक्षमै हुँदाखेरि घाइतेहरू चाहिँ बालेनको एगेन्स्टमा धेरैजना देखेको घाइतेहरूलाई सोद्धा हुन्छ बालेनको एगेन्स्टमा छन्। किन छन् भन्दाखेरि त्यो कुरा उहाँहरूले सुन्नु भएको छ नि त, त्यहाँ के के भएको कुराहरू त मस्त स्पष्ट रूपमा सुनेको छ नि त।
जस्तो नि अब यो जेन्जी आन्दोलनको कुरामा धेरैजना घाइते छन्, धेरैजनाले परिवार गुमाए, धेरै घटना अब होइन अहिले पनि उपचाररत छन् जेन्जी घाइतेहरू। अहिलेको अवस्थामा पनि नि जस्तो यो जेन्जी आन्दोलनको नेतृत्वकर्ता को हो भन्दै गर्दाखेरि अब जो कोहीले सुदन गुरुङ भन्ने त्यो छँदैछ, यद्यपि त्यहाँ पनि प्रश्न उठाइन्छ कि सुदन त पानी बाँड्न गएको थियो भनेर तपाईँले पनि अघि भन्नुभयो नि, अहिलेको गृहमन्त्री होइन, उहाँको भूमिकालाई लिएर चाहिँ केही छ तपाईँको प्रश्न?
यो प्लान्टेडै थियो सायद, किनकि बालेन र सुदनको आजको मात्र चिनजान होइन, योभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडिदेखिको उनीहरूको सँगै काम गर्ने चिनजानी रहेछ। डाक्टर सन्जोत रोहित दुवैजनाको सल्लाह दिने अभिभावकको रूपमा रहेछन्। सायद डाक्टर सन्जोत रोहित चाहिँ हामीले सुनेअनुसार इन्डिया अमेरिका देशहरूमा ब्यान्ड छन् रे, उहाँ एजेन्ट पनि हुन् रे भन्ने पनि सुनिन्छ होइन। इन्डिया अमेरिकाको लागि काम गर्छन् रे भनेर स्पष्ट रूपमा सुनिन्छ। जताततै त्यो चर्चा परिचर्चा छ बारबाराको व्यक्तिमा भन्दा नि बारबारा संस्थामा जाउँ, उहाँ अमेरिकाबाट नै छ, उहाँको चाहिँ हुनुहुन्छ। अहिलेको चाहिँ वास्तवमा यो सरकार बन्या हिसाबले हेर्ने हो भने अधिकांश बारबाराको संस्थाहरूलाई चाहिँ सांसद र मन्त्री बनाइएको छ। अमेरिकन जति पनि संस्थाहरू पुगेको छ सबै संस्थालाई चाहिँ लगेर छिराइएको छ। सडकमा केही व्यक्ति मात्र, अब संस्थाको व्यक्तिहरू केही व्यक्ति मात्र बाँकी रहेको छ, भयोभरको बल चाहिँ लगाएको छ अहिलेको परिस्थितिमा। र त्यो जेन्जी मुभमेन्ट थियो कि जेन्जी भनेर उनीहरूले नै भनेको हो, मलाई जेन्जीको अर्थ थाहा छैन, मैले नेपाली युवा भनेर बुझ्छु, म जेन्जी भनेर चाहिँ म बुझ्दिनँ। मलाई जेन्जी भनेर गोली लाएर हस्पिटलको बेडमा पुग्दा नि मलाई जेन्जी भनेर के हो थाहा थिएन, जेन्जीको अर्थै थाहा थिएन मलाई। उनीहरूले भन्यो 13 वर्ष माथिबाट माथि 28 वर्षभन्दा मुनियारको समूहले चाहिँ जेन्जी समूह भन्छ, जेन्जी उमेर समूह भन्छ, जेन्जी पुस्ता भन्छ भनेर भनेपछि अनि सुदन गुरुङ त त्यो पुस्तामा पर्दैन थियो। अनि अर्को कुरा के पनि हुन्छ भने सरकार आन्दोलनमा जाँदाखेरि सरकार र नेपाली जनता प्रतिपक्ष र पक्ष हुँदो रहेछ, वादी र प्रतिवादी हुँदो रहेछ। तर हामी प्रतिवादीहरूलाई त्यहाँनिर चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको थियो। महानगरपालिकाले आन्दोलन गर्न गएको मान्छेलाई चाहिँ तपाईँको पानी बाँड्न गइरहेको थियो। महानगरको अधिकांश कर्मचारीहरू पनि आउनु भएको रहेछ आन्दोलनमै पछि बुझेअनुसार। हुन त वास्तवमा यो जाँचबुझ आयोगको प्रतिवेदन पनि राम्रो छानबिन त भएको छैन। नेपालमा जति पनि कुराहरू घटना ठुल्ठुला घटना हुन्छन् त्यहाँनिर चाहिँ जाँचबुझ आयोग बनाइन्छ, पैसा पचाइन्छ, तर राम्रो उचित छानबिन चाहिँ हुँदैन। गौरीबहादुर कार्की आयोगकै छानबिनको कुरा गर्नुहुन्छ, त्यहाँनिर मेरो बयान छ। तर एकचोटि गौरीबहादुर कार्की र मलाई सँगै राखेर गीतामा छोरो कसम खाना लाउन त एकचोटि गौरीबहादुर कार्कीले त्यो जाँचबुझ आयोगको प्रतिवेदन तयार पार्दै गर्दाखेरि कुन ठाउँमा राखेर मसँग यसरी टेबल टक गरेर उहाँले मलाई सोध्नुभयो, बयान कहाँबाट लिनुभयो र उहाँले मेरो त्यो बयान लेख्नुभयो। मैले मिडियाको भर बोलेको भरमा बयान लेख्न मिल्छ अर्काको? मिल्दैन होला नि त। मैले कुनै कापीको पानामा लेखेको भरमा चाहिँ उहाँले बयान लिएर लेख्न दिन मिल्छ? मिल्दैन होला नि। मैले फेसबुकमा स्ट्याटस लेखा भरमा चाहिँ यही नै बयान हो भने लेख्न मिल्छ, कपी पेस्ट गर्न मिल्छ? मिल्दैन होला नि त। गर्नुभएको छ,
ए तपाईँले काहीँ कतै त्यसरी बयान दिनुभएको छैन सरकारी निकायलाई, तर तपाईँको बयान भनेर चाहिँ आयो।
आयो, त्यसरी आएको छ। अनि सुदन गुरुङ नै चाहिँ कसरी भयो त? त्यो सुदन गुरुङलाई त चिनेकै थिएन। त्योभन्दा अगाडि चिनिएको नाम भने त बरु त्यो हाम्रो एकजना ढुङ्गाना भाइ दाइ छ, दाइ हो कि भाइ हुनुहुन्छ, मिराज थिए, अरू अरू रक्षाबम चिनिएको थियो।
मिराज
तर सुदन गुरुङ नै कसरी आए? त्यो त केही न केही त त्यहाँ त प्लान त केही न केही त छ नि।
केही छ त्यहाँ?
त्यो त सडकमा हुनेलाई हामीलाई त हेर्नुहोस्, 23 गते हामीलाई गोली नलागुन्जेलसम्म के के भयो, के के गल्ती भयो त्यहाँ हाम्रो त्यसको जिम्मेवारी म काहीँ केही छु भने मैले दोषी गर्नु लिनु म लिन्छु। तर 23 गतेपछि त हामी त हस्पिटल पुग्यौँ, बेडमा थियौँ, हामी मर्ने हो र बाँच्ने हो नै थाहा थिएन। हामीलाई न देशको चिन्ता, न केहीको चिन्ता, न घर परिवारको चिन्ता, न ज्यानको चिन्ता के मात्र थियो। ल देश चाहिँ के भयो हुने हो, अब हामीले गल्ती गरे हो कि हो, गोली खायो कि हो भने मात्र थियो। हामी हस्पिटलको बेडमा मर्ने र बाँच्ने अवस्थामा हुँदै गर्दाखेरि चाहिँ त्यो बेलाको सडकको फिल्ड के भयो, सडक कसरी चाहिँ उहाँको पक्षमा गयो, उहाँले कसरी चाहिँ ओभरट्याक गर्न भ्याउनु भयो, कसरी हाइज्याक गर्न भ्याउनु भयो। तर हाइज्याक गरिसकेपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी उहाँ मिल्नुभयो, फेरि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेसँग चाहिँ मिराज ढुङ्गाना नै संवाद गर्न गएको थियो अरे। त्यो बेला निर्वाचन नगर भनेर भन्नुभयो अरे उहाँलाई, अनि ऊ निकास अनि निर्वाचन भनेर सडकमा आयो अरे भन्थ्यो। फेरि सुदन गुरुङलाई चाहिँ त मेरै पार्टीमा आउनुपर्छ, सुदन गुरुङले देश बनाउँछ भन्दै रवि लामिछाने हिँड्नुभयो। यसमा केही न केही त प्रोपोगान्डा त छ त, यो त पक्कै पनि योजनाकार त हो नि। तपाईँको जेन्जी मुभमेन्ट त्यत्तिकै नेपालमा फुत्त तपाईँले गरेको हो, मैले गरेको होइन, कसले गरेको? त्यो सडकमा सोध्ने हो भने मैले अधिकांश भेटेको मान्छेलाई यो जेन्जी मुभमेन्ट कहाँबाट सुरु भयो भन्दाखेरि कसैलाई पनि थाहा छैन। अनि आयो चाहिँ कहाँबाट त? त्यो नेपाली हामी जस्तो यो
नेतृत्वविहीन आन्दोलन थियो, तर अब नेतृत्व अहिले
23 होइन 23 गते त्यो जेन्जी भन्ने शब्द यसरी मुभमेन्ट गर्नुपर्छ भने त्यो ल्यायो चाहिँ कसले त? ल्यायो चाहिँ कसले? त्यो ल्याउने मान्छेको पनि त लिस्ट त चाहियो नि त। नेपालमा भित्र आयो कसले त? जेन्जी भन्ने त्यो सडकमा जाने मान्छे अधिकांशलाई सोध्नु जेन्जीको अर्थ थाहा थिएन कि, त्यो ल्यायो कसले त? त्यो त जाँचबुझ आयोग के को लागि बनायो त?
भनेको यो परिचालित हो जेन्जी आन्दोलन।
मजाले मजाले डिस्कोर्डमा केही समय अगाडिदेखिबाट नै तपाईँको प्लानिङबद्ध, वर्षौँ अगाडिदेखिबाट प्लानिङबद्ध भएर यो त तपाईँको विदेशी दलालहरूले नै गराएको काम हो यो त। तपाईँको ल सोध्नु न, त्यो सडकमा भएको अधिकांश मान्छेलाई ल्याएर सोध्नु जेन्जी मुभमेन्ट तैँले गराएको, तैँले गराएको, तैँले गराएको भन्नु सोध्नु, हामीलाई थाहा छैन, सामाजिक सञ्जालबाटै देखेर आएको हामी।
त्यो दलाल भनेपछि तपाईँ पनि दलाल हुनुभयो नि, तपाईँ पनि आन्दोलनमा जानुभयो
म कसरी दलाल भएँ त? म त सामाजिक सञ्जाल देखेर आएँ नि त, मैले योजना बनाएन, म डिस्कोर्डमा कहिले पनि छिरिनँ नि त। मलाई डिस्कोर्ड भन्ने अहिले पनि थाहा छैन, मलाई डिस्कोर्ड भन्ने मेरो मनै थिएन।
भनेको तपाईँ आफूले आफूलाई म प्रयोग भएँ भन्ने चाहिँ लाग्छ,
प्रयोग भए, सबै प्रयोग भए, सबै नै प्रयोग भयो। नेपाली युवा पुस्ता जति सबै नै प्रयोग भयो, गर्नको लागि सबैजना प्रयोग भए, मजाले प्रयोग भयो।
कसैको स्वार्थ पूर्ति गर्नको लागि।
त्यो त स्पष्ट रूपमा नेपाली जनताले यति मनन गर्ने हो भने 23 गतेलाई नबिर्सिकन हेर्ने कि अधिकांश मान्छेले अहिले 23 गतेलाई बिर्सेको छन् कि 23 र 24लाई चाहिँ अधिकांश मान्छेले बिर्सेर अहिले पार्टीगत स्थितिमा बोलिरहेको छन् कि त्यो 23 र 24 गतेको दिनमा त्यो रगत बगाउँदै गर्दाको त्यो सडकमा त्यसको दुखाइ र त्यसको चिचाहट एकचोटि सम्झिनुहोस् त। त्यो सडकमा तपाईँको त्यो खुट्टाभित्र गोली छिर्दै गर्दाखेरि, छातीमा गोली छिर्दै गर्दाखेरि, त्यो शहीदहरू ढल्दै गर्दाखेरि, बिचरा ती शहीदहरू ढल्दै गर्दाखेरि त्यो ढल्ने बित्तिकै पक्लक्कै त भएन होला नि, कोही कोही त तडपे पनि त होला नि, 2 मिनट तडपेनन्। त्यो तडपिँदै गर्दाखेरि यिनीहरूले कति कुरा सोचे होला कि, त्यो 76 जनाले कतिजना कुरा सम्झे होला, 19-20 जना त 23 गतेले नै तडपेको छन् कि। तपाईँको 1000-1500 जनाभन्दा बेसी, 2000 2500 भन्दा
भनेपछि तपाईँलाई पनि आत्मग्लानि छ कि म प्रयोग भएँ जेन्जी आन्दोलनमा।
मजाले केही नभए पनि 1500 जनाभन्दा बेसी घाइते त्यही 23 गते नै भएको छ। त्यो हस्पिटल पुगुन्जेलसम्म तडपेको
यो परिचालित आन्दोलन हो भने त तत्कालीन सरकारको के दोष त? अब सिंहदरबार, संसद भवन होइन, न्यायालयमा आगजनी गर्न जाँदाखेरि त पक्कै पनि गोली त हान्छ सरकारले, डिफेन्स त गर्छ। अहिले पनि त तपाईँको बालेन सरकारले पनि हान्छ होला
तपाईँको होइन, तपाईँको मैले आजसम्म तपाईँले कुनै दललाई मैले चाहिँ मर्ने तालिम गरेँ होला, अब नबुझेको समयमा गरेँ होला, पछिल्लो समयमा जब म परिपक्व हुँदै गएँ, जब मैले अध्ययन गर्दै गएँ, जब मैले बुझ्दै गएँ, मैले कुनै दललाई गाली गरेकै छैन। हेर्नुहोस्, म गरेँ सबै दललाई गाली गर्छु, नगरे कसैलाई पनि गर्दिनँ।
होइन? तत्कालीन सरकार प्रमुख र त्यति बेलाका नेतृत्वलाई त छ होला नि त तपाईँको केही कारबाही गर्नुपर्छ भन्दै हुनुहुन्छ।
मेरो होइन, मैले भन्ने भनेअनुसार चाहिँ उहाँहरूलाई भ्रष्टाचार गर्नुभएको रहेछ भने भ्रष्टाचारको मार्फतबाट कारवाही हुन्छ,
जस्तो जेन्जी आन्दोलनमा 76 जना युवालाई गोली हानेर हत्या गरेको भनेर अहिलेको गृहमन्त्रीले पनि त्यति बेला पनि भन्नुभएको, अहिले पनि भन्नुहुन्छ, तिनलाई कारवाही गर्नुपर्छ भन्ने गृहमन्त्रीको माग छ।
कारवाही
कारवाही गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्छ, तपाईँ त्यो आन्दोलन परिचालित हो भन्दै हुनुहुन्छ।
त्यो यस्तो यस्तो दुवैजनालाई कारवाही हुनुपर्छ त्यो पक्षमा। बट त्यहाँ त्यो आत्मासहित त्यत्रो विद्यार्थी अर्काको कोख रित्याउने मान्छे को हो? त्यो कसले जिम्मेवारी लिनुपर्ने? त्यसलाई पनि कारवाही हुनुपर्छ, विधिको विधानअनुसार कारवाही हुनुपर्छ। र उक्साएर त्यहाँसम्म पुर्याउने मान्छे
तपाईँको कुरा सिधा छ, गोली हान्नेलाई पनि कारवाही हुनु पर्यो, त्यहाँसम्म लानेलाई पनि कारवाही हुनु पर्यो।
त्यहाँ उक्सायो कसले? कारवाही त हुनु पऱ्यो नि। जाँचबुझ आयोग बनाइसकेपछि, कार्की जाँचबुझ आयोग बनाएपछि त्यो कार्की जाँचबुझ आयोगले त्यो सित्तैमा काम गर्दैन होला, पैसा त लियो होला। त्यो पैसा कसरी लियो भन्दाखेरि ट्याक्स लियो कि त्यही लास हाले पनि ट्याक्स तिरेको छ नि त 76जना। त्यो लासको पैसा खाएर चाहिँ त्यो यथार्थ तथ्य सत्य कुरा निकाल्नु पर्दैन। त्यो आन्दोलन के तपाईँको बिरुवा उम्रेर फुत्तो तपाईँको बोर्ड बनेर आएको होइन नि त, त्यो त कसैले भित्र्याएको हो नेपालमा। डिस्कोर्डमा कसैले न कसैले प्लानिङ गरेको हो, कसैले न कसैले प्लानिङ त गरे नि यहाँ त। जेन्जी मुभमेन्ट यसरी गर्ने, सेप्टेम्बर 8मै गर्ने, त्यहाँनिर यसरी लिएर जाने, यो तरिकाले गर्ने, यसरी हुत्याउने, फेरि समय पनि त्यही अनुरूप छ
अनि त्यो त तपाईँले अघि भनिसक्नु भयो नि, प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बालेन शाह, सुदन गुरुङ लगायत राजसभाका नेताहरू मिलेर गरेको भनेर त तपाईँले भन्न खोजेकै त्यही हो नि, होइन?
सबले होइन। नत्र उनीहरू कसरी सदनमा त, उनीहरू मात्र सदनमा कसरी त? गणेश कार्कीज्यूले चाहिँ सिंहदरबार जलाएँ भन्ने मान्छे पनि सदनमा। तपाईँको सिंहदरबार जल्दै गर्दाखेरि हेमराज थापाले we did it, we did it भनेर कराइरहनु भएको थियो, उफ्रिरहनु भएको थियो, रमाइरहनु भएको थियो, मुख चाप्पा र चुप्पा गरेर सबलाई चुप्पा खाइरहनु भएको थियो, चाटिरहनु भएको थियो। उहाँले पनि टिकट पाउने। अरू अरू पनि छ। नखु कारागारमा तपाईँको त्यो ज्वाला सङ्ग्रौला जस्तो व्यक्ति हुनुहुन्छ अहिलेको सांसद होइन, उहाँलाई त सायद लाज लाग्नुपर्ने हो। ट्याप ट्याप हजुर ट्याप ट्याप, हिजो उहाँ राजाको राजा म राजा चाहिन्छ भन्दै उफ्रेर राजावादीहरूको पछाडि पछाडि हिँडिरहनु भएको थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ तपाईँको ट्याप ट्याप हजुर ट्याप ट्याप रवि लामिछाने निकाल्न आउनुहोस् भनेर नखु कारागारमा मान्छे बोलाउने। तपाईँको सिंहदरबारमा दुईवटा मात्र भवन चलेको छ, अरू भवन चलेको छैन। अरू भवन कमै क्षति भएको छ, दुईवटा भवन ध्वस्त भएको छ, सिंहदरबार मेन र गृह मन्त्रालय। 24 गते राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो खालको अभिव्यक्ति प्रेस विज्ञप्ति निकालेको थियो, त्यो पढ्नु भएको थियो एकचोटि। म गृहमन्त्री जेलभित्र बसेर म गृहमन्त्री हुँदाखेरि यति एउटा फाइलको यति नम्बरको गृह मन्त्रालयको यति तलामा यति कोठामा यो ट्र्याकमा सम्म छ भनेर त्यो जतिको राष्ट्रघात के हुन्छ? त्यो तपाईँको सिंहदरबार भने त तपाईँको देशको मुटु हो, मुटु जलेको छ कि। हेर्नुहोस् होइन, सायद तपाईँ हामी भाग्यमानी रहेछौँ भने तपाईँ हामी नेपालमा मर्छौँ, होइन भने हामीभन्दा पछाडिको पुस्ताहरू नेपालमा मर्दैन, कुनै देशको प्रान्त अथवा मरुभूमि जस्तोमा मर्छन् कि। यो स्थितिमा लान खोज्दैछ यो देशलाई।
अब के त, अब के गर्ने?
एकता हेर्नुहोस्, प्रतिशोधको राजनीति साधेर कसैलाई केही पनि हुँदैन, कसैलाई गाली गलौज दिएर हुँदैन। शान्त अभिव्यक्ति, सबैको साझा व्यक्ति छान्नुपर्छ। क्लियरली कुरा भन्दाखेरि तपाईँको बीपी र महेन्द्र, यदि महेन्द्र सरकारलाई बीपीले साथ दिएको भएदेखि तपाईँ हामी आजको दिनमा आज यहाँ हुँदैनथ्यौँ, हामी सायद फिफा हेरेर फर्किरहेको हुन्थ्यौँ अमेरिकाबाट, त्यो स्थितिमा हुन्थ्यो। हिजो राणा र राजा मिल्दै गर्दाखेरि राजालाई राणाले साथ दिएको भएदेखि सायद तपाईँ हामी यहाँ हुँदैनथ्यौँ होला, अमेरिकाबाट चाहिँ हामी फुटबल हेरेर फर्किरहेको हुन्थ्यौँ। सायद नेपाल त्यति सबै विश्वकै सबैभन्दा सुन्दर देश र सबैभन्दा धनी देश हुन्थ्यो। र आज पनि हिजोको दिनमा ल यिनीहरूले यो व्यवस्था राजा भएन, यो व्यवस्था चाहिन्छ, बहुदल चाहिन्छ, सबै जनतालाई चाहिन्छ, के गणतन्त्र चाहिन्छ, लोक के चाहिँ चाहिन्छ भनेर डेमोक्रेसी भन्ने कुरा चाहिँ राजाले दिएको हो के। यो कुरा चाहिँ नेपाली जनताले बुझ्नु पर्यो। गणतन्त्र भन्ने प्रचण्डले लिएर आएको हो, तर प्रजातान्त्रिक लोकतान्त्रिक मुलुक डेमोक्रेसी भनेर चाहिँ राजाले दिएको हो कि। त्रिभुवनले सुरु गरेर वीरेन्द्रले चाहिँ दिएको हो बहुदल सहितै, अझै गरी खानै भनेर दिएको हो। त्यो भइसकेको परिस्थितिमा बहुदल आइसकेपछि यिनीहरूले दरबार हत्याकाण्ड भएपछि विविध कुराहरू भयो, दरबारमा ठुलो दुःखद घटना भयो, नेपाललाई नै नेपालको सबै नेपालीको आँखाबाट आँसु रसाउने दिन आयो। त्यसपछि ज्ञानेन्द्र सरकार राजा हुनुभयो, उहाँलाई त्यो लाछेप लगाउनु हुँदैन थियो। नेपाली जनताले त्यहाँ पाप गरे, गर्न हुँदैन थियो, तथ्य सत्य नबुझिकन त्यो बोल्न हुँदैन थियो, राज संस्थाको अन्त्य गर्न हुँदैन थियो, त्यो एउटा गल्ती गरे। अब नेपाल साँच्चीकै चाहने हो भने र बनाउने हो भने हिजोको दिनमा कम्युनिस्ट मात्र मिल्दिएको थियो भने, प्रचण्ड र केपी ओली मात्र मिल्दिएको थियो भने देश सायद केही राम्रो हुन्थ्यो होला। यो तिनवटा टाउकेहरू छ नि, शेरबहादुर देउबा, तपाईँको प्रचण्ड, एमालेको त्यो अध्यक्ष केपी ओली मिल्दिएर साँच्चीकै देश हितको लागि काम गरिदिएको थियो भने देश राम्रो हुन्थ्यो होला, मान्थ्यौँ हामी, मान्थ्यौँ, हुन्थ्यो होला, होलामा जान्छौँ कि फेरि। तर यिनीहरूको कुर्सीको लोभ लालच, यिनीहरूको आफ्नो अहङ्कारले गर्दाखेरि देश कति खाल्टोमा हाल्यो भन्दाखेरि सबै नेपाली जनतालाई देश छोड्न पर्ने बाध्य बनाए यिनीहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीमा नि बालेन र रविको सधैँभरि यत्तिकै मिलन होला भन्न सकिँदैन, नहुने दिन पनि आउँछ। फेरि उनीहरूको टकरावले गर्दाखेरि फेरि देशलाई खाल्टोमा हाल्छ। त्यही भएर सबै नेपाली जनतालाई चाहिँ मैले के क्लियर छु भने कसैलाई लाखापाखा नगर्ने, कसैलाई गाली गलौज नगर्ने, भ्रष्टाचारी जोसुकै होस् त्यसलाई सिद्ध्याउने नै हो।
बलात्कारी जोसुकै होस् सिद्ध्याउने हो, राष्ट्रघाती जोसुकै होस् सिद्ध्याउने नै हो, अपराधी नेपालमा जो जसले अपराध गरेको छन् सबलाई सिद्ध्याउने नै हो, नेपाली जनतालाई सुख शान्ति समृद्धिको बाटोमा लाने नै हो, सबैजना मिलेर यो देश बनाउने नै हो। एउटा खाका कोर्नै पर्छ देश बनाउनको लागि। एकताले देश बन्छ, टुटफुटले देश बन्दैन। भाइ फुटे गवार लुटे भन्छ नि, हामी फुट्दै गर्दाखेरि गवार लुट्छौँ। अनि त्यही भएर सबै नेपाली जनताले के भन्छ नि, राजा सबैभन्दा माथि, राजा कति शान्त छन्। राजाले आजसम्म तपाईँको काङ्ग्रेसलाई गाली गरेर देख्नु भएको छ, एमालेलाई गाली गरेर देख्नु भएको छ, माओवादीलाई पनि गाली गरेर देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नुभएको छ, सबैलाई साथ दिएर गइरहेको छन्। त्यो राजालाई ल्याएर उहाँकै पुर्खाले आर्जेको देश हो र नेपाली जनताले राजा बनाएको होइन कि, राजाले चाहिँ नेपाली जनता बनाएको, नेपाली जनताले नेपाल देश बनाएको होइन, राजाले नेपाल देश बनाएको। उहाँको देश उहाँलाई कसरी चलाउनुपर्छ भनेर उहाँलाई पनि दिनुपर्छ र छेउमा बसेर उहाँलाई सफल बनाउनको लागि हामी पनि साथै उहाँ सँगसँगै हात समातेर अगाडि बढ्नुपर्छ। त्यो एकता हो, त्यसले नै देश बन्छ। होइन भने भोलिको दिनमा अर्को विद्रोह नहोला भन्न सकिन्न।
अन्तिममा नि जस्तो पछिल्लो समयका चर्चित सांसदहरूमध्येमा खगेन्द्र सुनार पनि पर्छन्, उहाँको बारेमा के छ? तपाईँले अघि पनि धेरथोर त टिप्पणी गर्नुभयो, यद्यपि अहिले उहाँकै चर्चा छ, कस्तो लाग्छ उहाँ?
राजनीतिक चेत शून्य। अहिलेको अधिकांश सांसदहरू उहाँ मात्र होइन, उहाँभन्दा अगाडि अरू धेरै सांसदहरू चाहिँ ऊ हो होइन, बौला अभियन्ता भनेर बालेन्द्र शाहले कुनै दिन स्ट्याटस लेख्नु भएको थियो नि, त्यही बौला अभियन्ताभित्रमा पर्ने टिमहरू हुन् सबैजना अहिलेको सांसदहरू अधिकांश है, फेरि सबै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै राम्रा राम्रा सांसदहरू पनि छन्, काङ्ग्रेसमा नि केही सांसदहरू धेरै राम्रा, काङ्ग्रेसको नेताहरू पनि धेरै राम्रा छन्, एमालेमा नि सुवाङ मिङमाङ जस्तो मान्छेहरू छन् जो आँखामा हाल्दा पनि बिजाउँदैनन् होइन, राप्रपामा पनि ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू छन्। अब माओवादीकोमा चाहिँ छ जस्तो मलाई लाग्दैन, मैले चिन्दा पनि चिन्दैन होइन, नचिन्ने कुरा। यो देश बिगारेकै वास्तवमा माओवादीले हो। प्रचण्डले यदि राज संस्थालाई घात नगरिदिएको थियो भने, नेपाली जनतालाई त्यसरी नभुटिदिएको थियो भने सायद नेपाल यसरी, नेपालमा यति अहिलेसम्म यसरी मान्छे मरिरहनु पर्दैन थियो। गणतन्त्रले दिनमा चाहिँ तपाईँको महिनामा एउटा बलि खान्छ क्या, देखावटी बलि, लुकाएर त दिनमा 8-10 वटा बलि खान्छन् भने त यही सरकारले नै बोलेको छन्। तर अहिलेको सांसदहरू बोल्नमा चाहिँ मुख फड्काउन चाहिँ सबभन्दा अगाडि र सबभन्दा छिटो। यिनीहरूलाई जस्तो मुख फड्काउन त कसैलाई पनि आउँदैन, देखाउने फर्सी के अरे देखाउने खर्सी, खुवाउने फर्सी, त्यो पनि पर्सी भन्ने, अर्को के के भन्ने, यस्ता शब्दहरू त होइन यति ल्याउँछन् ल्याउँछन् यिनीहरू, शब्दकोशको त खानी नै छन्, तर कामको चाहिँ शून्य, राजनीतिक चेत शून्य, बोलेर काम हुँदैन, काम गर्नुपर्छ। हेर्दै जानुहोस् न, 5 वर्षपछि यिनीहरू अधिकांशले हात चुनाव जित्दैन, 5 वर्षपछि वडा सदस्य पनि जित्दैनन् 5 वर्षपछि यिनीहरू अधिकांशले।
यसपालि काकताली लाग्यो,
काकताली रगत, हाम्रो रगत बेच्या, स्पष्टै भनिदिन्छ, हाम्रो रगत बेचेकै हो यिनीहरूले। जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, सुशासन कायम हुँदैन, जबसम्म यो देशले 23 गतेको आन्दोलन, 24 गतेको आन्दोलनको मर्म पुरा गर्दैन, जबसम्म यो देशले 76 जना शहीदको सपना पुरा गर्दैन, तबसम्म यिनीहरूलाई बार बार हामी चाहिँ प्रतिपक्षको रूपमा माया पनि सबभन्दा धेरै यिनीहरूलाई गर्छौँ र प्रतिपक्षको भूमिका सबभन्दा धेरै निर्वाह गराउने चाहिँ हामी नै हौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।